ज्ञानेन्द्र साईको त मैले
जता पनि कुट्ने, जनता कुट्ने भनेर उहाँले भन्नु भएन।
ज्ञानेन्द्र साईको सो अभिव्यक्ति म खारेज गर्दछु। ज्ञानेन्द्र साईको जुन शैली छ नि, ज्ञानेन्द्र साईको त्यो हिजोको त्यो अभिव्यक्ति छ नि, ज्ञानेन्द्र साईको त्यो अभिव्यक्तिले त्यो रङ्गशालाको घटनाको जिम्मा ज्ञानेन्द्र साईले लिनुपर्छ। त्यहाँ दर्शकको राष्ट्रिय युवा सङ्घ नेपालले गरेको कार्यक्रममा होइन, त्यहाँ तपाईँ हो ज्ञानेन्द्र साईले पठाएको व्यक्ति रहेछन् भने हामीले बुझ्छौँ।
तर दर्शकलाई उडी उडी फ्लाइकिक हान्ने अवस्था त्यहाँ हामीले देख्यौँ। भनेको त्यहाँ को थियो, को आयो भाड्नका लागि भन्नुहोस् त? ए रङ्गशालाको जिम्मा, घटनाको जिम्मा ज्ञानेन्द्र साईले लिनुपर्छ।
किन लिनु पर्दैन? रङ उनीले परिचालित हिसाबले, सुनियोजित हिसाबले, योजनाबद्ध हिसाबले हाम्रो कार्यक्रम उनले मान्छे प्रवेश गराएको रहेछन् नि। दुर्गी प्रसाई जस्ता व्यक्तित्वहरूले नेपाली समाजलाई भाँड्नको लागि जुन खालको कुचेष्टा र कुप्रयत्न गरे, योबाट धेरै निराशा भइसक्यो नेपाली समाज। नेपाली समाजलाई डिप्रेसनमा लैजाने दुर्गे जस्ता कारणले गर्दा सहकारीलाई असर गरेका छन्। अराजकता मचाउनेहरूले नयाँ खालको एउटा सूत्र उनीहरूले निर्माण गरेका। अहिले देशमा जुन खालको निराशाको बिउ छरिँदैछ नि, यो निराशाको बिउबाट उम्रिने चाहिँ के हो? डिप्रेसन हो क्या?
यो छर्नेहरू को को रहेछन्, को छन् छर?
हो हो अहिले तपाईँ जो नाम लिने भयो नि, हामीले कसरी छ हामीले यहाँ सुन्नु न, तपाईँले मलाई
त्यसो भए तपाईँहरू आफै छरिरहनु भएको छ कि उहाँहरू छरिरहनु भएको छ? तपाईँहरू छरिरहनु भएको छ भन्ने उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूले उहाँहरूलाई भन्नुहुन्छ। अब यो बिचको बिन्दु चाहिँ को छ बिचमा?
हो, तपाईँहरू जस्ता साथीले त हाँसी हाँसी खुला दिलले अँगालो हालेर thank you यार, यस्तो बेलामा फुटबलको टुर्नामेन्टहरूको खडेरी परिरहेको बेलामा फुटबलको आयोजना गर्नुभयो, नेपालको खेलकुद क्षेत्रमा चाहिँ विश्वको लिजेन्ड प्लेयरलाई लिएर आउनुभयो, अनि यति राम्रो काम गर्नुभयो होइन?
होइन, गर्नु भएको छ तपाईँलाई, हामी प्रशंसा गर्छौँ। यसअघि पनि भए, क्रिकेट भए, एनपिएल जस्तो ठुलो लिग पनि नेपालमा भएको छ, तर तपाईँले एनपिएललाई चाहिँ त्यति प्रचार गर्नुहुन्न।
खेलाडीले यसो गर्न सक्यो, त्यो यति राम्रो कार्यक्रम गर्नु, त्यसको धन्यवाद। अनि यसलाई धन्यवाद, एनपिएल भएको छ त्यसको लागि धन्यवाद। हामीले त पारस खड्कालाई ल्याएर सम्मान गऱ्यौँ। अब किन गर् हो?
त्यहाँ किन विवाद, किन रक्तपात हुँदैछ, किन निषेधाज्ञा लागू हुँदैछ, किन त्यहाँका नागरिकहरू आज आन्दोलित बनेका छन्?
अनि तपाईँहरूले हो तपाईँहरू के, तपाईँहरूको विवाद के, तपाईँहरूको बहस केमा केन्द्रित छ? तपाईँहरूको बहस केमा छन्?
तपाईँहरूले जबरजस्त प्रहरी लट्ठीचार्ज किन गर्नु पर्यो, गोली हान्नुपर्ने अवस्था किन आयो? आज त्यो बहसको विषय होइन।
हो तपाईँहरूको के भने यो तरिकाको उक्साहटमा समाजलाई नलैजाऊ। केपी ओली नेतृत्वको सरकारमा हुँदाखेरि जति राम्रो काम भइरहेका थिए त्यो निरन्तरता नपाएको कारणले गर्दा धेरै चिजमा ब्रेक भयो। नयाँ शक्ति जो नयाँ नयाँ भनिरहनु भएको छ, त्यो नयाँ त पुरानै अध्यक्ष देखिरहेको छु त 3-4 वर्षदेखि कोही चेन्ज भएको छैन। कुलमानजी र सरकारको बिचको जुन कन्फ्रन्टेसन पनि तपाईँ हामीले बढाइदिनु हुँदैन। तपाईँले त्यो हिसाबले तपाईँले चाहिँ यसो गर्नुभएको रहेछ भने मन्त्रीले हिजो प्रधानमन्त्रीको योजनाले नै भएको भनेर कुलमानजीकै मुखबाट सुनिरहेको छु नि मैले त।
लोड सेडिङ अन्त्य भयो त्यसो भए? केपी शर्मा ओलीकै कारण, प्रधानमन्त्रीकै कारणले भयो त्यसो भए?
त्यस कारणले नेकपा एमालेको कार्यक्रममा आएर नेकपा एमालेलाई नै अब न्यु खोजेर अब नेकपा एमालेलाई अलिकति केही तोडमोड गरेर जनताको बिचमा भ्रम छर्न सकिन्छ कि भनेर जुन योजनाका साथ उहाँहरू आउनुभएको थियो, उहाँहरूको योजनालाई हामीले असफल तुल्याइदिएका हौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला लालीगुराँस मिडिया नेटवर्कको विशेष श्रृङ्खलामा छौँ हामी। हामीसँग स्टुडियोमा कुराकानी अनि छलफलका लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष प्रवक्ता कृष्णहरि केसी। हामी उहाँसँग रहेर पछिल्लो समय राष्ट्रिय युवा सङ्घ नेकपा एमालेको एउटा जल्दो बल्दो विशेष सङ्गठनका रूपमा चिनिन्छ। तर पछिल्लो समय राष्ट्रिय युवा सङ्घका गतिविधि जसरी रचनात्मक रूपमा उसले गरेका कामहरू अगाडि सारिरहँदा विभिन्न विवादमा मुछिएको अवस्था देखिन्छ। ठमेलको एउटा घटनादेखि लिएर रङ्गशालामा जनता कुटिने, सर्वसाधारण कुटिने घटनासम्मलाई लिएर राष्ट्रिय युवा सङ्घ, युवा सङ्घका नेताहरू आलोचित बनेका छन्। अब युवा सङ्घ होइन, यो त गुन्डा सङ्घ भयो भनेर पनि यसको परिभाषा परिवर्तन गरिएको छ। अहिले चेन्ज हुने अवस्था आएको छ। यो वास्तविक अवस्थामा यति अराजक अवस्था साँच्चै किन बन्ने अवस्था आयो? हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै वर्तमान सरकारको गतिविधिलाई लिएर अहिले प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रति आम नागरिकको वितृष्णा हो अथवा नागरिकमा एक प्रकारको निराशा किन छाएको छ? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले मधेस तराई जागरण अभियानमा विभिन्न ठाउँमा घुमिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि मधेसमै पुगेर आउनुभयो र उहाँ आइसके पछाडि अहिले विभिन्न खालका टीका टिप्पणी अथवा भनौँ उहाँप्रतिको निराशा बढ्दो रहेको भन्ने पनि बाहिर आइरहेको छ। यसलाई कसरी लिन सक्छ, राष्ट्रिय युवा सङ्घले कसरी लिइरहेको छ, यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ,
धन्यवाद, नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? तपाईँ कुन पार्टीको अथवा कुन सङ्गठनको अहिले नेतृत्व गरिरहनु भएको छ? उपाध्यक्ष हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, राष्ट्रिय युवा सङ्घ भनिएको छ, तर अहिले परिवर्तन, नाम परिवर्तन भयो जस्तो आभास आम नागरिकले गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
राष्ट्रिय युवा सङ्घ नेपाल नेपाली जनताको लोकप्रिय राजनीतिक सङ्गठन हो र राष्ट्रिय युवा सङ्घ नेपालले नेपाली जनताको परिवर्तनको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। जनजीविकाको, जनसरकारको र जनहितको पक्षमा राष्ट्रिय युवा सङ्घ नेपाल जनताको पक्षमा आवाज बुलन्द गर्दै आइरहेको छ। यो तपाईँ हामीले यसको लागि धेरै उपमा जोडिरहनुपर्छ जस्तो लाग्दैन। जहाँसम्म तपाईँले अघि जुन गुन्डागर्दीको कुरा गर्नुभयो, राष्ट्रिय युवा सङ्घ नेपाल नेपालको संविधान, नेपालको कानुन र विधिको शासनलाई स्वीकार गर्दछ र त्यो लागू गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपाल निरन्तर निरन्तर जनअभियानमा जुटिरहेको छ।
तर अहिले के भन्छन् भने प्रहरी वर्दीमा रहेको प्रहरीलाई कुट्ने, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीका विषयमा के आवाज बोल्ने बित्तिकै मुख थुन्नेमा राष्ट्रिय युवा सङ्घ अग्रसर छ हो।
अब तपाईँलाई म के भन्छु भने राष्ट्रिय युवा सङ्घ होइन, त्यो तपाईँको प्रश्न नै एक हिसाबले बायस जस्तो देखियो र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले रचनात्मक क्रियाशीलताको आन्दोलनमा श्रेष्ठता हासिल गरिरहेको छ। राष्ट्रिय युवा सङ्घ नेपालले गरेका रचनात्मक कार्यक्रमहरू हिस्ट्री ब्रेक गर्ने खालका कार्यक्रम भइरहेका छन् र आफैले नयाँ नयाँ रेकर्डहरू स्थापित गर्दै आफ्नो रेकर्डलाई राष्ट्रिय युवा सङ्घ नेपाल आफैले ब्रेक गर्ने गरी ठुला ठुला मुभमेन्टहरू हामीले गरिरहेका छौँ। र अस्ति भर्खर पनि हामीले केपी ओली कप फुटबल प्रतियोगिता जुन हामीले आयोजना गऱ्यौँ, दशरथ रङ्गशालामा असाधारण जनउपस्थिति रह्यो। त्यहाँको असाधारण जनउपस्थिति देखेर हाम्रा केही विरोधी पक्षहरूले त्यतिको जनमानसदेखि आत्तिएर भनौँ न, त्यो जनमानसको उपस्थिति चाहिँ नभइदिए हुन्थ्यो भनेर परिकल्पना गरेर बसिरहनेहरू वा यतिको मान्छे हुँदैनन् भनेर आकलन गरेर बसिरहनेहरूलाई हाम्रो त्यो उपस्थिति देखेपछि सातो गएको छ। त्यसपछि उहाँहरूले के गर्नु भने यो त सकारात्मक सन्देश चाहिँ देशभरि प्रवाह हुने भयो, यो सकारात्मक सन्देशलाई चाहिँ नकारात्मकतिर कसरी उन्मुख गर्न सकिन्छ भन्ने कुत्सित उद्देश्यका साथ हाम्रो त्यो शान्तिपूर्ण कार्यक्रम, रचनात्मक कार्यक्रम, खेलकुद र मनोरञ्जनको संयोजन रहेको कार्यक्रम, सारा जनताहरू त्यहाँ खुसियाली मनाउन आइरहेको त्यो कार्यक्रमलाई भाँड्नका लागि, उत्तेजित बनाउनका लागि प्रपञ्च रचिँदै केही भिजिलान्तीहरूलाई प्रवेश गराएर त्यहाँ सुनियोजित तवरले हाम्रो कार्यक्रममा जुन एउटा खैलाबैला मचाउने एउटा दुष्प्रयत्न गरिँदै थियो, तिनीहरू आफैले चाहिँ हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई भाँड्नका लागि गरेको गुन्डागर्दीको शैली तिनीहरूले अप्नाएका थिए। तिनीहरूको त्यो गुन्डागर्दीको शैलीलाई चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले राम्रैसँग सम्झाइ बुझाइ गरेर पठाइदिएको
ए भनेको त्यहाँ गुन्डागर्दी देखियो।
हो। गुन्डागर्दी कसले गरेको त? तपाईँ जतिको पत्रकार साथी यहाँ हुनुहुन्छ, त्यो कार्यक्रम राष्ट्रिय युवा सङ्घ नेपालले गरेको हो कि होइन?
राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गर्यो, खचाखच दर्शकहरू भरिभराउ भए,
हो, राष्ट्रिय युवा सङ्घ नेपालले गरेको हो। खचाखच दर्शक, त्यहाँ दर्शकको राष्ट्रिय युवा सङ्घ नेपालले गरेको कार्यक्रम होइन, त्यहाँ कोही दर्शकले त्यसो गरेको होइन।
तर दर्शकलाई उडी उडी फ्लाइकिक हान्ने अवस्था त्यहाँ हामीले देख्यौँ। राष्ट्रिय युवा सङ्घको जुन प्रकारको खादा लगाइएको छ, आयोजकको खादा लगाएका दुईजना युवाहरू त्यहाँ उहाँहरूलाई चिथोर्दै तान्दै गर्नुपर्ने अवस्था देखिएको छ।
होइन, मैले के बुझेँ तपाईँलाई,
भनेको त्यहाँ को थियो, को को आयो भाँड्नका लागि भन्नुहोस् त?
हो त्यहाँनिर भाँड्नलाई केही योजना बनाइएको रहेछ। जस्तो संसदमा प्रस्तुतिकरण गरे केही सांसदहरूको अभिव्यक्ति हामीले सुन्यौँ, संसदभन्दा बाहिर मिडियाहरूमा केही अहिले सरकार को प्रतिपक्षमा रहेका केही सांसदहरूले जुन ढङ्गले अहिले यो त्यो घटनालाई बङ्ग्याएर तोडमोड गरेर व्याख्या विश्लेषण गरेको म सुनिरहेको छु। यी सबैको तरिका हेर्दाखेरि चाहिँ त्यहाँ सुनियोजित हिसाबले केही व्यक्तिहरूलाई प्रवेश गराउने र त्यो कार्यक्रममा हुलोजत गर्ने उनीहरूको दुष्प्रयत्न रहेछ। राष्ट्रिय युवा सङ्घ नेपाल जुझारुको पनि प्रतीक सङ्गठन हो क्या। त्यसै राष्ट्रिय युवा सङ्घ नेपाल हामीले एउटा नारा के छ भन्दाखेरि चाहिँ यो न्यायप्रेमी जनसमुदायहरूको लागि, श्रमजीवी जनसमुदायहरूको लागि रहर लाग्दो, भर लाग्दो,
एउटा फुटबल आयोजना गर्दैमा तर्सिनु पर्ने, आत्तिनु पर्ने अवस्था कसलाई आएछ?
भरलाग्दो सङ्गठन हो। तर दुश्मनहरूको लागि, बैरीहरूको लागि वा प्रतिगामी तत्त्वहरूको लागि, पुनरुत्थानवादी तत्त्वहरूको लागि राष्ट्रिय युवा सङ्घ नेपाल डरलाग्दो सङ्गठन हो हामीले भनेका छौँ।
फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु,
डर लाग्दो कुन अर्थमा?
यो नेपाली
यो त जहाँ पनि पिट्छ, जहाँ पनि कुट्छ, यसका नेताहरूले त बोल्नै हुँदैन, हाम्रा नेताका विरुद्धमा बोल्यो कि झ्याम झ्याम पारिहाल्छन् भन्ने डरलाग्दो अवस्था हो।
समाजको प्रगतिशील रूपान्तरणको लागि योगदान दिने जनसमुदायको लागि, न्यायप्रेमी जनसमुदायको लागि, श्रमजीवी जनताको लागि, गरिखाने जनताको लागि राष्ट्रिय युवा सङ्घ नेपाल रहर लाग्दो र भर लाग्दो सङ्गठन हो। जब समाजलाई पछाडि धकेल्छु, यथास्थितिमा रमाउँछु, समाजमा अराजकता फैलाउँछु, अराजकता मचाउँछु र समाजलाई विशृङ्खलित बनाउँछु भनेर जुन तत्त्वहरू आउँछन् त्यस्ता तत्त्वहरूको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल डरलाग्दो सङ्गठन हो। त्यसै राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रम दो जनताको सचेतीकरणको कार्यक्रम थियो, त्यो आशा जगाउने कार्यक्रम थियो, खेलकुद क्षेत्रलाई विश्वव्यापी रूपमा नेपाललाई चिनाउने त्यो एउटा कार्यक्रम थियो। त्यो अन्तर्राष्ट्रिय लिजेन्ड फुटबल प्लेयरलाई पनि हामीले लिएर आएका थियौँ। प्रमुख अतिथिको रूपमा त्यहाँ जीजी बुफन हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्री राष्ट्रको अभिभावक हो। त्यहाँ तपाईँ हामी सबैको साझा कार्यक्रमको रूपमा त्यहाँ थियो। त्यो साझा कार्यक्रममा उहाँहरूलाई रमाउन आउनुभएको हो, मनोरञ्जन गर्न आउनुभएको हो। त्यस्तो कार्यक्रममा नारा जुलुस हुल हुज्जत गर्न आउनुभएको उहाँहरूले नारा जुलुस हुल हुज्जत र उहाँहरूले विरोध गर्ने हो भनेदेखि त सडकमा गर्नुहोस् न, अर्को ठाउँ निश्चित तोकिएको ठाउँमा गएर सभा सम्मेलन गर्ने होला नि। त्यस कारणले नेकपा एमालेको कार्यक्रममा आएर नेकपा एमालेलाई नै अब न्यु खोजेर अब नेकपा एमालेलाई अलिकति केही तोडमोड गरेर जनताको बिचमा भ्रम छर्न सकिन्छ कि भनेर जुन योजनाका साथ उहाँहरू आउनुभएको थियो, उहाँहरूको योजनालाई हामीले असफल तुल्याइदिएका हौँ। अर्को कुरा, नेपाली समाजमा
भनेको त्यहाँ को थिए, को कसले चाहिँ तपाईँहरूको दृष्टिकोण हेर्दा कसले तपाईँको कार्यक्रम भाँड्ने अथवा को आए त्यस्ता अराजक तत्त्वहरू जो कार्यक्रम तपाईँको कार्यक्रम भाँड्नका लागि आए?
होइन अराजक तत्त्वहरू हामीले त्यहाँ हो तपाईँहरू सबैले देखिरहनु भएकै छ, त्यहाँ अराजक मचाउन खोज्ने केही तत्त्वहरूलाई जसरी हामीले त्यहाँ खेलकुद खेलायौँ, खेलकुद खेलाउँ त्यहाँ फुटबल खेलाउँदाखेरि चाहिँ त्यहाँ एउटा निश्चित कोड छ त्यहाँ हो, त्यहाँ लाइन्सम्यान छ, रेफ्री छ, जाली छ, होइन, गोलकिपर छ, 11 जनाभन्दा बढी खेलाडी त्यहाँ इन्ट्री गर्न पाउँदैन, सिठी छ, येलो कार्ड छ, रेड कार्ड छ, हो। त्यहाँ रेफ्रीले पनि डिसिजन गर्छन्। रेफ्रीको डिसिजनलाई त्यहाँका खेलाडीले कुनै प्रतिक्रिया गर्न पाउँछन्? त्यहाँ कुनै खेलाडीले अब्जेक्सन गर्न पाउँछन्? रेफ्रीको निर्णय अन्तिम निर्णय हो। होला रेफ्रीको निर्णयमा पछि छलफल गर्न सकिएला, तर त्यति बेला रेफ्रीसँग डिस्कसन गरेर हिँड्छ, रेफ्रीलाई नै हात हाल्न थाल्छ भने रेफ्रीले अधिकार परेर रेड कार्ड पनि दिन सक्छ, त्यहाँ येलो कार्ड पनि प्रयोग हुन्छ, सिठी पनि बच्छ। त्यसकारण त्यो अनुशासनको निश्चित एउटा नियम हुन्छ क्या, त्यहाँ अनुशासनको दाम्लोमा बाँधिनुपर्छ र त्यो अनुशासनको दाम्लो चुडाल्नु हुँदैन। त्यस कारणले के देखियो भन्दाखेरि चाहिँ, अनि म भन्दैछु नि, ए
अनुशासन भने के सर? अनुशासन भनेको त ए यस्तो नगरौँ, यो गर्नु हुँदैन अथवा साथीहरू चुप लागौँ भन्ने कि समातेर झ्यामझ्याम हान्नै पर्ने, कुट्नै पर्ने, उफ्रिनै पर्ने अराजक कसलाई भन्ने?
हो होइन होइन, त्यहाँ के त्यहाँ गरिएको के हो, त्यहाँ के गरिएको हो भन्दा हाम्रो साथीहरूले त्यहाँ केही यस्तो योजनाबद्ध हिसाबले केही 10-15 जना व्यक्तित्वहरू निश्चित प्लानका साथ छिरेका रहेछन्।
अब अनुशासन कसलाई भन्ने भन्नुहोस् त।
त्यो हामीले अनुसन्धान गर्दैछौँ, अनुसन्धान जारी छ।
ए अनुसन्धान जारी छ।
र त्यहाँ के देखिरहेको छ भन्दा तिनीहरूले त्यो 10-15 जना साथीहरूले जुन ढङ्गले त्यहाँ योजनाबद्ध हिसाबले छिरेका रहेछन्, तिनीहरूलाई हामीले के भनेको हौँ, पहिला हाम्रो साथीलाई सिठी बजाउनु भयो, त्यसो नगर भनेर। त्यसपछि अलिकति अराजकता देखाउन खोजेपछि त्यहाँ येलो कार्ड पनि देखाए। येलो कार्डबाट पनि मानेन भने रेड कार्ड पनि हाम्रो साथीले त्यहाँ नियमबद्ध हिसाबले देखायो, जसरी खेल अनुशासित खेलले
ए भनेको दर्शकलाई पनि येल्लो कार्ड रेड कार्ड देखाउने अवस्था थियो रङ्गशालाभित्र होइन बाहिर पनि,
अवस्था आयो। राष्ट्र बाहिर होइन, रङ्गशालाभित्रै हो नि त, त्यो रङ्गशालाभित्रैको कुरा हो नि त्यो।
भित्रैको कुरा गरौँ, त्यो ग्राउन्डभन्दा बाहिरतिर।
त्यहाँ तपाईँ जतिको इमान्दार पत्रकारलाई म प्रश्न गर्न चाहन्छु, त्यहाँ विरोध गर्ने कार्यक्रम हो त त्यो? त्यो कार्यक्रम उहाँहरूको जे शैली गर्नुभयो त्यो शैली ठिक थियो त?
अनि त्यो गलत हो, गलत हो, त्यो गर्न हुँदैन।
हो, त्यो कामलाई हामीले के गरौँ, राष्ट्रिय युवा सङ्घ नेपालले के गरेको हो, राष्ट्रिय युवा सङ्घ नेपाल, अनि तपाईँले त्यो त मेनिपुलेसन नगर्नु न।
तर तपाईँहरू जतिको राष्ट्रिय युवा सङ्घ भने अघि भन्नुभयो एउटा इमान्दार हो, एउटा अनुशासित सङ्गठन हो, एउटा डरलाग्दो सङ्गठन हो भनिरहँदाखेरि त्यसो गर्न तपाईँहरूले उचित थियो त?
हो, हामीले उचित
आज तपाईँहरूलाई त त्यो प्रश्न तपाईँहरूलाई जान्छ नि त, जिम्मेवार को तपाईँहरू होइन?
हो, त्यही त, यसको उत्तर दिन दिनुहोस् न। मैले के भने तपाईँलाई भन्दाखेरि चाहिँ त्यहाँ हामीले जायजपूर्ण काम गरेका छौँ, नाजायज काम गरेका होइनौँ। त्यो कसरी भन्दाखेरि चाहिँ त्यही रेड कार्ड प्रयोग गरेर ती साथीहरूलाई सम्झाइ बुझाइ गरेर प्रहरीलाई बुझाइदिएका छौँ। अब यस्तो काम गर्दिनँ भनेर उसले एक्सक्युज गरेको छ, यो काम ठिक होइन रहेछ, म त भुल भुलाइमा परिछु भनेर ती साथीले अब त्यस्तो काम अब आगामी दिनमा नि त्यहाँ गर्दैनन्, गर्नु हुँदैन भन्ने बुझियो। त्यस कारणले विरोध पनि कहाँ गर्ने, कुन ठाउँमा गर्ने, तपाईँको विरोध गर्न पाइन्छ क्या? तपाईँको विरोध त यहाँ स्टुडियोभित्र तपाईँसँग कुनै एउटा चाहिँ नि डिस्कसन पऱ्यो होला। अब तपाईँको यही कुरालाई खेलको विषय बनाएर तपाईँ जहाँ जानुहुन्छ त्यही विषय छलफल गर्न पाइन्छ, जहाँ पनि विरोध गर्न पाइन्छ। विरोध गर्ने एउटा निश्चित ठाउँ छ, व्यक्तिको स्वतन्त्रता छैन, व्यक्तिको बाँच्न पाउने अधिकार छैन, अनि जहाँ जाने अनि मुठी कसिहाल्ने त्यो कुरा हुँदैन। राष्ट्रिय युवा सङ्घ नेपालले नेपाली समाजलाई अराजकतातर्फ उन्मुख हुन दिँदैन। त्यसैले नेपाली समाजको एउटा चरित्र के हो भन्दा सहिष्णुता हो।
तर संसदमा आवाज उठ्यो, संसदहरूले भन्नुभयो वर्दी बिनाका त्यहाँ गुन्डाहरू, गुन्डागर्दी किन?
हो, त्यही त ज्ञानेन्द्र साईको त मैले
ज्ञानेन्द्र शाहीले भन्नुभयो जता पनि कुट्ने, जनता कुट्ने भनेर उहाँले भन्नु भएन।
ज्ञानेन्द्र साईको सो अभिव्यक्ति म खारेज गर्दछु। ज्ञानेन्द्र साईको जुन शैली छ नि, ज्ञानेन्द्र साईको त्यो हिजोको त्यो अभिव्यक्ति छ नि, ज्ञानेन्द्र साईको त्यो अभिव्यक्तिले त्यो रङ्गशालाको घटनाको जिम्मा ज्ञानेन्द्र साईले लिनुपर्छ। ज्ञानेन्द्र साईले पठाएको व्यक्ति रहेछन् भने हामीले बुझ्छौँ।
ए रङ्गशालाको जिम्मा, घटनाको जिम्मा ज्ञानेन्द्र शाहीले लिनुपर्छ।
किन किन लिनु पर्दैन? रङ उनीले परिचालित हिसाबले, सुनियोजित हिसाबले, योजनाबद्ध हिसाबले हाम्रो कार्यक्रम उनले मान्छे प्रवेश गराएको रहेछन् नि त। होइन भने रङ्गशालामा जे घटना घटिएको छ, जुन प्रयत्न गर्न खोजिएको छ, जुन ढङ्गले त्यहाँनिर चाहिँ रङ्गशालाको शान्तिपूर्ण कार्यक्रमलाई बिथाउने जुन एउटा चेष्टा गरिएको छ नि, चेष्टा मात्रै हो नि त त्यो चेष्टा गरिएको छ नि, त्यो त गलत हो भनेर संसदमा ज्ञानेन्द्र साईले बोल्नु पर्थ्यो। उनी खास जनताको प्रतिनिधि थिए भने यस्ता फुटबल प्रतियोगिताहरू धेरै आयोजना गरिनुपर्छ, नेपालमा खेलाडीहरूले खेल्न सक्ने वातावरण बन्नुपर्छ, खेल क्षेत्रलाई व्यावसायिकतातर्फ उन्मुख गराउनुपर्छ, खेललाई उद्योगको रूपमा विकास गराउनुपर्छ भनेर हामीले आयोजना गरेको खेललाई सेल्युट गर्नुपर्छ ज्ञानेन्द्र साईले। त्यो सेल्युट गरिसके पछाडि जसले कार्यक्रम गरे पनि खेलकुद क्षेत्रको कार्यक्रम, मनोरञ्जनको कार्यक्रम, कसैले कन्सर्ट आयोजना गर्ला रे, त्यो कन्सर्टमा एउटा निश्चित उद्देश्य के होला? त्यो मनोरञ्जनको उद्देश्य होला, संस्कृतिको प्रवर्धन गर्ने उद्देश्य होला, यो भातृत्व एकता सहिष्णुताको कार्यक्रम, समाजलाई जोड्ने वातावरण बनाउने कार्यक्रम होला नि त। हो, त्यो कार्यक्रमलाई समाजलाई जोड्ने सियोको रूपमा हामीले जुन खेलकुदलाई गरिरहेका थियौँ, त्यो सियो समाजलाई जोड्ने सियोको त्यो धागो चुन्नका लागि जुन प्रयत्न गरे नि ज्ञानेन्द्र साईहरूले, त्यो ज्ञानेन्द्र साईहरूले यसमा माफी माग्नुपर्छ।
तर ज्ञानेन्द्र शाही मात्र होइन, त्यहाँ अन्य सांसदले पनि उठाए आवाज।
हो, जो मैले के भन्दैछु भन्दाखेरि चाहिँ त्यहाँ त हामीले, हे भगवान्, तपाईँलाई म पटक पटक भन्दैछु कि त्यहाँ त फुटबल भइरहेको थियो नि त, त्यहाँ मान्छेले फुटबलमा हुटिङ गरिरहेको थिए, फुटबलको समर्थन गरिरहेको थिए।
एकजना ज्ञानेन्द्र शाही सांसद मात्रै होइन, अन्य सांसदले पनि यसको विरोध गरे, भर्त्सना गरे, यो ठिक भएन भने।
ओ एकाएक त्यहाँ विरोध गर्नुपर्ने कारण चाहिँ के थियो त? कसको गल्ती थियो त त्यहाँ? कसैले केही उनको केही उद्देश्य थियो त त्यहाँ? त्यो त्यहाँ उद्देश्य के थियो त? उनको उद्देश्य त्यहाँ मनोरञ्जन गर्न आएका थिए कि विरोध गर्न आएका थिए? त्यो कार्यक्रम विरोध गर्न आउने तपाईँ जानुहुन्छ नि त, तपाईँ कसैको बिहेमा जन्ती जानुहुन्छ होला नि त, तपाईँको कहीँ एउटा विरोध गर्नुपर्ने कार्यक्रम थियो होला, कहीँ तपाईँले एउटा मैले विरोध गर्नुपर्ने थियो होला। अब तपाईँ जन्ती जाँदा जन्तीमै मैले विरोध गर्ने, तपाईँ घर जानुहुन्छ घरको आँगनमा गएर मैले तपाईँको विरोध गर्ने, यो मिलेन नि।
तर कृष्णहरि सर, आज तपाईँहरूले आयोजना गरेको यो कार्यक्रम मात्रै होइन, आज अन्य कार्यक्रममा यसअघि पनि त्यही रङ्गशालामा अहिलेकै सम्माननीय प्रधानमन्त्री जाँदा पनि त्यो विरोधको आवाज त उठ्या होइन, तपाईँले देख्नु भएन?
मिल्यो त यो? अनि यो शैली ठिक छ कि छैन? तपाईँ आफै भन्नु न, तपाईँ आफै भन्नु न, त्यो ठिक होइन। जहाँ पनि
यहाँ होइन, अमेरिका पुग्दा समेत त्यो विरोधका आवाज आज किन उठ्दैछन्, यो विषयमा हेक्का राख्नु भएको छ तपाईँहरूले?
हो नि,
राष्ट्रिय युवा सङ्घले त्यो कुरा बुझेको छ। तपाईँ जतिको युवा, एउटा अहिले सङ्गठन हाँकिरहेको युवाले जुन प्रवक्ता भएर यसका सकारात्मक कुरा सन्देश प्रवाह गरिरहनु भएको छ, जिम्मेवार कुरा तपाईँले लिनु भएको छ, त्यस्ता कुरा किन भइरहेछन् भन्ने बुझ्नु भएको छ?
हो, यो मैले बुझिरहेको छु। हामीले के बुझिरहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो नेपाललाई अस्थिरतामा लैजान चाहने तत्त्वहरूले, नेपाललाई अहिलेको यथास्थितिमा रमाउन चाहने तत्त्वहरूले र नेपाललाई अगाडि होइन है पछाडि दगाउने तत्त्वहरूले, म तपाईँलाई एउटा उदाहरण दिन्छु कि कुनै पनि समाजको विकासको गति चाहिँ पछाडि फर्किने हुँदैन। जुनसुकै समाजको गति भनेको अग्रगति नै हुन्छ, प्रगति नै हुन्छ, परिवर्तनशीलता हुन्छ। त्यसको त्यो प्रगतिशीलताको चरित्र चाहिँ कुनै पनि समाजले गुमाउँदैन। त्यसकारणले समाज विकासको गतिमा ब्याक गियर हुँदैन। समाज विकासको गतिलाई ब्याक गियर हाल्न चाहने तत्त्वहरूले, पछाडि फर्काउन चाहने तत्त्वहरूले केही योजना बनाइरहेका छन्। त्यो योजना किन बनाए त भन्दाखेरि चाहिँ नेपाललाई यथास्थितिमा राख्न सकिन्छ, नेपाललाई पछाडि फर्काउन सकिन्छ। कसरी सकिन्छ त भन्दा त्यसो गर्नका लागि सबभन्दा पहिला त एमाले कमजोर हुनुपर्छ। हामीले यसो गर्नका लागि बलियो राष्ट्रिय शक्तिलाई कमजोर बनाउनु पर्दछ। अब नेकपा एमाले नेपालको बलियो राष्ट्रिय शक्ति हो। हामी बलियो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न खोजिरहेका छौँ।
यो तपाईँले मात्रै भने कि अन्य जनताले पनि भनेको जनलहरबाटै त्यो कुरा आएको कि तपाईँहरूको सो घोषणा हो?
अनि नेपालको अनि कसरी थाहा पाउनुभयो त तपाईँले कि योभन्दा अगाडिको निर्वाचन सबभन्दा धेरै मत कसको त?
बलियो राष्ट्र शक्ति भनेको एमाले भन्ने कुरा।
समानुपातिक हिसाबले नेकपा एमालेको मत होइन हो नि, जनमतको हिसाबले नेकपा एमाले पहिलो शक्ति हो। यस हिसाबले नेकपा एमाले अहिले पनि विभिन्न ढङ्गले हेर्नुहुन्छ, हिजो अस्ति पनि रिपोर्ट आइरहेको थियो, हरेक हिसाबले सबल र सक्षम कार्यालय सञ्चालनको हिसाबले, कार्यकर्ता व्यवस्थापनको हिसाबले, सदस्यताको नवीकरणको हिसाबले, कमिटीहरूको परिचालनको हिसाबले, उसको गतिविधिहरूको हिसाबले सबभन्दा बलियो पार्टी नेकपा एमाले हो। अनि नेकपा एमाले सबल पार्टी छ। नेकपा एमाले सबल मात्रै छैन, नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा उभिएको छ। अब यो पार्टीलाई कमजोर पार्न सकियो भने अब यसलाई निर्णायक राष्ट्रिय शक्ति बन्न दिनु हुँदैन र यसलाई कमजोर बनाउनु पर्छ भन्ने तत्त्वहरूले के गरे त भन्दा नेकपा एमालेको विरोध गर्नुपर्छ भन्ने उनीहरूले बुझे। र नेकपा एमालेलाई हामीले यसरी विरोध गर्दै गइसके पछाडि चाहिँ एमालेलाई कमजोर बनाउन सकिन्छ भन्ने उनीहरूको योजना छ। राष्ट्रिय युवा सङ्घ नेपाल तिनीहरूको योजनालाई सफल हुन दिँदैन। राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा उभ्याउन चाहन्छ, नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति उभ्याउन चाहन्छ र नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति र निर्णायक राष्ट्रिय किन बनाउनु पर्यो भन्दा यो देशको समृद्धिको लागि, समृद्ध नेपाल सुखी नेपालीको लागि। आज यो देशको गरिबीको मुख्य कारण के हो? आज यो देशको गरिबीको मुख्य कारण अस्थिरता हो। तपाईँ जहाँ पनि गएर छलफल चलाउनुहोस्, एकदम चाहिँ राजनीतिक विश्लेषण गरेर बाटोमा गएर बुझ्नुहोस् र अरू देशको विकास र नेपालको विकासको तुलना गर्दा हामी किन पछाडि पऱ्यौँ भन्दा हाम्रो देश पछाडि पर्नुको एउटै मुख्य कारण हामी अस्थिरतामा देश धेरै गयो। छिमेकी राष्ट्र चीनमा हेर्नुहुन्छ भने सी जिनपिङले 12 वर्ष नेतृत्व गरिसक्नुभयो, अझै 3 वर्ष सुनिश्चित छ। भारतमा 12 वर्ष मोदीले शासन गरिसक्नुभयो, अझै 3 वर्ष सुनिश्चित छ। एउटै व्यक्तिले 15-15 वर्ष त्यहाँ शासन गरिरहेका छन् भने हाम्रो त 15 वर्षमा 20वटा सरकार परिवर्तन हुने कन्डिसन आयो। यसले गर्दा के भयो? देश अविकासतर्फ गयो। यसले गर्दा हाम्रो गरिबीतिर हामी उन्मुख भयौँ, गरिबी हुनु अभिशप्त भयो। अब यसलाई मुक्त गर्नुपर्छ। नेपाललाई अब गरिब हुने छुट छैन, अब समृद्धतर्फ जानुपर्दछ। यसको एउटा मुख्य काम के हो, एउटा सूत्र के हो त भन्दा स्थिरता हो। स्थिरताको लागि के गर्नुपर्छ? नेकपा एमाले जस्तो अर्थात् बलियो पार्टीहरूलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा उभ्याउनुपर्छ र यस्तो सबल पार्टीहरूलाई अझ बलियो पार्टीहरूलाई अझ सशक्त बनाएर उभ्याउन सक्नुपर्दछ।
तर अहिले त स्थिरता अहिले त देखियो नि त यो 6-7 महिनाको अवधिमा जसरी तपाईँले भने जस्तो निर्णायक शक्तिमा एमाले पुग्दा ठाउँ ठाउँबाट एमालेको यो शक्तिलाई बलियो शक्तिका रूपमा किन स्थापित गर्न सकिएन, किन सहर्ष स्वीकार गर्न सकिएन, किन ठाउँ ठाउँमा यसका विरोधका आवाजहरू उठ्न थाले?
हो, यो स्थितिको लागि हो। अनि म भन्दैछु, अब म भन्दैछु, अब होइन, यो चाहिँ के छ भन्नुहुन्छ भने अब यसलाई चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ अराजकता मचाउनेहरूले नयाँ खालको एउटा सूत्र उनीहरूले निर्माण गरेका छन्।
तपाईँले यसलाई किन पुरस्कृत गर्न सक्नु भएन?
तपाईँलाई एउटा कुरा बताउँ कि सत्यले एक पाइला चलाउन पाउँदै झुटले विश्व भ्रमण नै भ्रमण गरिसक्दो रहेछ। अनि तपाईँको पिक्चर पनि राम्रो कपडा लाएर तपाईँले फोटो खिचेर पोस्ट्याउनुहोस् र तपाईँ चिटिक्क परेर पोस्ट्याउनुहोस् र तपाईँ सर्वाङ्ग बनाएर पोस्ट्याउनुहोस्।
चिटिक्क परेको भयो भने
सर्वाङ्ग बनाएर पोस्ट्याउनु भने विदिन मिनट संसारभरि त्यो फोटो पुगिसक्यो। तपाईँ चिटिक्क बनाएर हाल्नुभएको फोटो छ भने त्यो थोरै थोरै हिसाबले बिस्तारै जान्छ। त्यस कारण के हुन्छ भन्दा कहिलेकाहीँ झुटले विश्वभरि कुदिसक्दा पनि झुटै सत्य त हुँदैन नि त। सत्य बिस्तारै हिँड्ला, तर सत्य सत्य नै स्थापित भएर बस्नुपर्छ। त्यस कारण हामीले के भन्न गइरहेका छौँ त भन्दाखेरि चाहिँ यो देशको विकासको लागि स्थिरता आवश्यक छ। स्थिरताको लागि जुन ढङ्गले विरोधी तत्त्वहरूले, अस्थिरता मचाउन चाहने तत्त्वहरूले, यो राष्ट्रको हित नचाहने तत्त्वहरूले अराजकता मचाइरहेका छन्, उनीहरूले जुन ढङ्गले मिसइन्फर्मेसन जनताको बिचमा पुरै गरिरहेका छन्, यसलाई अब हामीले के गर्नुपर्छ? चिर्नु सक्नुपर्दछ। यो चिर्नका लागि तपाईँ जस्तो मिडिया जुन चलाइरहनु भएको छ नि, तपाईँहरूले कुन ठिक र कुन बेठिक नछुट्याइकन यो चाहिँ मेरो आज भ्युज बढ्छ है, यो चाहिँ टिआरपी बढ्छ भनेर गुटुटु तपाईँहरूले कुदेर यसो चाहिँ प्रसारण गर्दा ठिक हुन्छ भनेर लाग्यो भने ठिक हुन्छ त?
होइन, तपाईँहरू सकारात्मक काम गर्नुहोस्, तपाईँहरूका प्रचार गर्न तयार छौँ, तर तपाईँहरू
हो। त्यसकारण म के भन्छु भन्दाखेरि चाहिँ आज तपाईँलाई के लागिरहेछ,
ठमेलमा राष्ट्रको सेवक भन्ने प्रहरीमाथि कुटपिटमा उत्रिनुहुन्छ।
मैले होइन
हामीले होइन त्यो त कुटेकै होइन, त्यहाँ देख्दै देखेन भनेर टिआरपी बढाउनलाई हामीले त्यो गरिदिनु पर्ने अवस्था आयो।
होइन तपाईँलाई म के भन्न चाहन्छु भन्दा समाजलाई अगाडि बढाउने जुन ढङ्गको हामी अगाडि बढाउन चेष्टा गरिरहेका छौँ नि, त्यो अगाडि बढाउने योजनालाई पछाडि फर्काउन सकिन्छ कि भन्ने तत्त्वको पछि लागेको नि मिडिया देख्दा नि म छक्क परिरहेको छु।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस्।
जसरी म छक्क परिरहेको छु।
ए पछाडि लागेका तत्त्वहरूसँग लागे मिडिया को छ, को भन्नुहोस् त पछाडि?
म यसो हेर्छु दिनैपछि के देख्छु भन्दाखेरि चाहिँ फलानु यस्तो गर्न थाल्यो अरे, उस्तो गर्न थाल्यो अरे, एकजना मान्छे अराजक आउँछ सडकमा, उसको चाहिँ कारणले मेरो भ्यू बढ्छ भनेर बुर्र कुदेर यहाँ 15-20वटा क्यामेरा अगाडि बोकेर तर्साएर यसले यसको कुरा यति यसको पुगिसक्यो, यति यति पुगिसक्यो, पैसा तिरी तिरी बुस्टिङ गरी गरी चर्चामा ल्याएका भिडियोहरूले नेपाली समाजको रूपान्तरण हुन्छ त? नेपालको आवश्यकता के हो त्यसमा तपाईँहरूले बहस गराउनु भएको छ त?
म तपाईँलाई के भनेर विनम्रता आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ हो, अब म के
गरेका छौँ हामीले। तपाईँहरूका सात बुँदामा सरकार बन्यौँ, खै सात बुँदा हामीले भन्यौँ, खै त काम कहाँ छ, पानी जहाज खै, रेल खै, हिजोका भनेका कुराहरू खै, हामी त खोज्दैछौँ।
हो हो त्यो हो
तर पार्टीको त्यहाँ भनौँ पार्टीका कार्यालयमा नेता कार्यकर्ता भरे भरौँ, तर त्यहाँ पानी जहाजको टिकट काट्ने ठाउँ कार्यालय बन्द अहिले, त्यो पनि देख्यौँ नि त।
हो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि चिज ओभरनाइट हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? होइन, ओभरनाइट कुनै पनि कुरा हुँदैन। विकासका धेरै प्रकारका थ्योरीमध्ये हो, यहाँ सुन्नु न, मैले भने विकासको थ्योरी चाहिँ एउटा इभोल्युसनरी थ्योरी हुन्छ, एउटा रेभोल्युसनरी थ्योरी हुन्छ।
रातपछि दिन, दिनपछि रात हुन्छ।
त्यो इभोल्युसनरी भने चाहिँ हामीले यो इन्फ्रास्ट्रक्चरको जुन डेभलपमेन्टको कुरा गरिरहेका छौँ यो रातारात हुँदैन हो। यसको लागि के हुन्छ, ग्रेजुअली अपग्रेडको कुरा चाहिन्छ। यहाँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ आज ओभरनाइटै चाहियो भन्ने जुन पक्ष छ त्यो पक्षबाट विकास हुँदैन। त्यस कारण मैले के भन्ने गरेको छु भने यो इभोल्युसनरी थ्योरी अन्तर्गत हामीले बुझ्दै जाउँ, हाम्रो विकासलाई, विकासको गतिलाई बुझ्दै जाउँ। आजको आजै एक्सेप्ट गर्ने हो भने के हुन्छ, एआई जस्तो कुराहरू, सञ्चार माध्यमबाट जुन ढङ्गले तपाईँले एक्सेप्ट गर्नुहुन्छ त्यस्ता कुराहरू त्यो चाहिँ एडप्ट गर्न सक्नुहुन्छ, तत्काल तत्काल लागू गर्न सक्नुहुन्छ। तर पुल बनाउने कुरा, रेल बनाउने कुरा होइन, ठुला ठुला चाहिँ हाइड्रो बनाउने कुरा ओभरनाइट त सम्भव छैन नि त। हो, यसको लागि के गर्नुपर्दछ, स्थिर सरकार चाहिँदो रहेछ।
तर सकिने कुरा मात्रै भन्नुपर्छ, बोल्नुपर्छ, योजना बनाउनुपर्छ भन्ने पनि त
नेकपा एमाले हो, अनि नेकपा एमाले भनेको कुरा रेलको कुरा बेठिक थियो, बेठिक हो। नेपाललाई रेलको आवश्यकता हो कि होइन? तपाईँ नढाँटी भन्नु न, नेपालको विकासको लागि एउटा ठुलो क्रान्तिकारी फड्को हो रेल।
आज हाम्रो आवश्यकता भनेको रेलभन्दा पनि तुइन, जो कर्णाली प्रदेशमा अहिले पनि सुदूरपश्चिमका पहाडी जिल्लामा तुइन छन् नि, ती विस्थापित गर्नुपर्छ, त्यहाँ झोलुङ्गे पुल बनाइनुपर्छ, त्यहाँ पुल बनाइनुपर्छ।
त्यो हो। अब तुइन
अहिलेको आवश्यकता त्यो होइन।
धेरै राम्रो कुरा, सबभन्दा पहिला तुइन विस्थापित गर्नुपर्छ भनेर हिँडेको र तुइन विस्थापित गर्ने पार्टीको नेकपा एमाले हो।
विस्थापित भयो अहिले छ।
अब केही ठाउँमा, रेयर ठाउँमा मात्रै छ तुइन, अब धेरै ठाउँको तुइन विस्थापन भइसकेको छ। हो, हामी झोलुङ्गे पुलमा मात्र रमाएर बस्दैनौँ। अब हामीले के भनिरहेका छौँ, अब नेपाललाई भूपरिवेशित होइन भूजोडित नेपाल बनाउन चाहन्छौँ। त्यसो भने चिनसँग अब हामीले पारवाहन सन्धि गरिसकेका छौँ। अब हामी चिनसँग कनेक्टिभिटी गर्न चाहन्छौँ, बाटोसँग जोडिन चाहन्छौँ, हवाई यातायातसँग जोडिन चाहन्छौँ, अब रेलसँग जोडिन चाहन्छौँ। यो कुरा बेठिक हो, यो नहुने कुरा हो, यो असम्भव कुरा हो, हो यो सपनाको कुरा हो र यो गर्ने कुरा हो।
होइन, सपना देख्नु राम्रो, सपना देख्नु राम्रो, तर विपनामा परिणत गर्नका लागि सर भिजन त चाहियो, योजना चाहियो, तपाईँले भने जस्तो स्थायित्व चाहिन्छ हो पक्कै।
त्यस कारणले अहिले भर्खर पनि हो यो हो त्यसका लागि के भने
तर अहिले 7 महिनाको अवधिमा एउटा मात्रै कुनै एउटा बहु आयामिक भनौँ अझ ठुलो परियोजना के चाहिँ अगाडि बढ्यो भनिदिनुहोस् त।
हो, यो सरकार निर्माण भएको कहिले हो? साउनमा हो। बजेट कहिले आएको? जेठमा हो।
अघिल्लो सरकारले ल्याइसकेको थियो बजेट।
अघिल्लो सरकार ल्याइसकेपछि त्यसपछि कुनै प्री बजेट त आएन, त्यही बजेटलाई कार्यान्वयन गर्ने चरणमा यो सरकार अहिले छ। अब निकट भविष्यमा अर्को बजेट हामीले निर्माण गर्दैछौँ। र अर्को कुरा म तपाईँलाई के बताउँ भन्दाखेरि चाहिँ यो सरकार निर्माण भइसके पछाडि र निर्माण हुनुभन्दा अगाडिको तुलना गर्नुहोस्। व्यवसायीहरूको अवस्था के थियो, ब्याङ्कको ब्याजदर कस्तो अवस्थामा थियो। हिजो व्यवसायीहरू त डोरी लिएर हिँडेका थिए, आत्महत्या गर्ने चरणमा पुगेका थिएन, अब आशा जाग्दैछ। ब्याङ्कको ब्याजदर अहिले चाहिँ सिङ्गल डिजिटमा पुगेको छ, पुगेको छ कि छैन? होइन। अब त्यस पछाडि अहिले नेपालमा अब सम्भव छ, गर्न सकिन्छ होइन। नेपालमा चाहिँ अब व्यावसायिक वातावरण पनि बन्दैछ। अब सरकारले एकैचोटि 600 जनाभन्दा बढी उद्यमीहरूलाई लगानी गर्ने गरी सहुलियत दरमा चाहिँ स्टार्टअप बिजनेसको लागि चाहिँ ऋण प्रवाहको लागि चाहिँ अस्ति सम्झौता गर्दैछ भर्खरै, होइन। अब यस्ता राम्रा कामहरूलाई तपाईँले प्रचार त्यो ढङ्गले लिएर जानु पऱ्यो कि। अब हामीले गर्दै नगरेको कामको प्रचार हामी तपाईँलाई गरोस् भन्दैनौँ, तर समाजलाई अगाडि बढाउने हो भने के के गर्दा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल चलाउँ। तर छलफल कतातिर केन्द्रित भए म देख्छु अहिलेको साथीहरूको, केही साथीहरूको भने सबैको होइन, फेरि उहाँहरूको के देख्छु त भन्दाखेरि चाहिँ पछाडि फर्काउने जुन एउटा प्रयत्न गरिरहनु भएको देख्छु क्या मैले। त्यस कारणले हिलोमा जाकिनलाई जुन ढङ्गले बल परिरहेको हुन्छ, हिलोबाट निस्किनलाई 5 गुणा बढी बल चाहिन्छ।
तर सर्वहारा वर्गको पार्टी, अझ कम्युनिस्ट पार्टी, गरिब ती दुखी दिनदुखीहरूको पार्टी, उहाँहरूका हक अधिकारका लागि बनेको पार्टी अहिले हेर्दा पछिल्लो समय जबरजस्त रूपमा केबुल कार बनाउने कुनै धनाढ्यका पछाडि अथवा आफ्नो पार्टी कार्यालय बनाइदिने भाटभटेनीका मालिकका पछाडि, उद्योगीका पछाडि, ठुल्ठुला व्यापारीका पछाडि देशकै प्रधानमन्त्री लागे भन्ने कुरा जुन छ, यसलाई कसरी हेर्नु भएको छ त्यसो भए?
हो, त्यही भएर तपाईँलाई के भन्छ, हाम्रा केही पत्रकार साथीहरूको लघुताभाषी चिन्तन छ क्या, त्यो लघुताभाषी चिन्तनप्रति पनि म दया लागेर आउँछ। म के भन्न चाहन्छु भन्दा नेपाल जस्तो देशमा समृद्धिको प्रमुख आधार पर्यटन हो क्या हो।
हो
अस्ति भर्खर मात्रै भारतमा कुम्भ मेला सकियो। कुम्भ मेलामा प्रतिदिन 8 देखि 10 लाख व्यक्तिहरूले के गरे? दर्शन गरे।
सर, हामी दिन सक्छौँ त्यो उदाहरण, अर्काको देशको उदाहरण दिएर हाम्रो देशमा त्यो कदापि लागू हुँदैन, कदापि लागू हुँदैन सर।
कठैबर। अनि तपाईँ किन यो तपाईँले अनि कति बेर बोल्नु त मैले तपाईँ प्रश्न गरिरहनु, अनि त्यो तपाईँको त्यो प्रश्नको प्रति प्रश्न हो कि त्यसको प्रश्न उत्तर दिनु न अगाडि?
पाथिभारामा त्यो भइरहेको जुन प्रकारको होइन, तपाईँले उदाहरण हामीले चाइनामा के हुँदैछ, छिमेकी भारतले अन्तरिक्षमा यान पठाए नि, हामीले देख्यौँ नि।
हो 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 नि,
अब हामीले त्यो सपना बुनेर बस्ने हो अथवा त्यो सपनाले हामी चाहिँ यानै पठाउँछौँ भनेर लाग्ने हो?
कमसेकम एउटा प्रश्नको उत्तर दिइसकेपछि अर्को प्रश्न गर्दा धेरै राम्रो हो।
होइन सर, यो पाथिभारामा जुन भइरहेको छ नि, ठ्याक्कै तपाईँ पोइन्टमा आएर भनिदिनुहोस्।
त्यही कुरा गर्दैन कि हो। त्यसबाट मैले के भने भारतको कुम्भ मेलामा प्रतिदिन 8 देखि 10 लाख पर्यटकहरू त्यहाँ दर्शन गरे। हाम्रो देशमा जम्मा जम्मै पर्यटक वर्षमा कति आउँदा रहेछन्? 10 देखि 12 लाख हो। हाम्रो नजिकैको छिमेकी अर्को देश छ मालदिप्स, जहाँ प्रति वर्ष 1.5 करोड जनसङ्ख्या चाहिँ पर्यटकको रूपमा जान्छन्।
जान्छन्।
त्यहाँको देशको समृद्धिको पहिलो आधार के छ? पर्यटन छ। हाम्रो जस्तो सुन्दर देश जहाँ 10 किलोमिटर हिँड्दाखेरिको अर्को हावापानी पाउनुहुन्छ, 10 किलोमिटर अलि तल झर्दा अर्को हावापानी पाउनुहुन्छ, त्यसको उब्जनीको हिसाबले फरक छ, हावापानीको हिसाबले फरक छ। हाम्रो के भन्छ यो मानवीय संस्कृति र चालचलन प्रवृत्तिको पनि हाम्रो के छ? बहुआयामिक छ। यस्तो देशमा प्रकृतिले भरिपूर्ण छ, जाति भाषा धर्म संस्कृतिले एकदम चाहिँ भरिपूर्ण छौँ, हाम्रो सहिष्णुता विश्वको लोभ लाग्दो छ। यो देशमा यदि पर्यटनको सम्भावना के छ? त्यसमा देशको समृद्धिको पहिलो आधार पर्यटन हो। अनि हामी पर्यटनलाई व्यापक भित्राउनु पर्ने हो भने अब पर्यटकलाई डोकामा बोकेर, पर्यटकलाई दुईजना मान्छेले डोलीमा बोकेर दर्शन गराउन लिएर जाने हो कि एकदम अशक्त दर्शक जसले म पाथिभरा दर्शन गर्न चाहन्छु भन्यो भनेदेखि उसलाई चाहिँ अहिले पनि व्यक्तिले बोकेर लानु परिरहेछ भने त्यहाँ त के गर्न सक्ने भए मान्छेले? केबुल कार चढेर पाथिभराको दर्शन गरेर आज वर्षको 10 लाख 5 लाख मान्छे त्यहाँ पाथिभरा पुग्छन् भने अब 1 करोड मान्छे पाथिभरामा किन लिएर नजाने? विश्वभरिको मान्छेले पाथिभराको दर्शन किन दर्शनार्थी किन नबनाउने हो? यो हिसाबले सिङ्गो देशलाई पाल्न सक्ने तागत पाथिभराको छ। केबल कार चढ्दै देशको राजस्व तिर्दै त्यहाँको रोजगारीको सिर्जना गर्दै म पाथिभरा पुग्छु भन्ने व्यक्तिहरूको जब नेपालमा तपाईँले आगमन बढाउनुहुन्छ त्यहाँबाट एउटा देशको समृद्धिको द्वार खोलिनेछ। केवल पाथिभराको मात्र कुरा गरिने।
त्यसो भए त अन्य ठाउँमा सर आवश्यक परेका ठाउँहरूमा
जसरी म तपाईँलाई म भन्छु कि पाथिभरा मात्रै होइन कि तपाईँहरूले के दिए,
अहिले सगरमाथामा पनि त्यसो भए सबै जान चाहन्छन्, सगरमाथा चढ्न चाहन्छन्, सकिँदैन सगरमाथा जान, त्यहाँ पनि केबुल कार आवश्यक परे हो।
म तपाईँलाई भन्छु कि हजुर
त्यसो भए बडीमालिका छन्, खप्तड छन्,
होइन, सगरमाथा होइन, सगरमाथा जाने त्यो साहसिक यात्रीहरूको कुरा छ, त्यहाँ चाहिँ हिमाल चढ्नेको कुरा अर्कै हो, पाथिभरा दर्शनको कुरा अर्कै हो। यो चाहिँ तपाईँहरू यहाँ चाहिँ के नेगेटिभ माइन्डसेटबाट होइन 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 तपाईँहरूले नेगेटिभ होइन होइन तपाईँहरूको नेगेटिभ होइन
होइन त्यहाँ जस्तो केबुल कार त प्रविधि त विश्वमा हामीभन्दा धेरै अगाडि छ, प्रविधिमा त विश्व धेरै अगाडि छ, तर डोकोमै चढेर जान खोज्नेहरू पर्यटक यो देशमा आउँदैछन्। सर तपाईँलाई थाहा छ नि, त्यहाँ गाउँमा बस्ने, गाउँको ढिँडो खाने त्यस्ता पर्यटक अहिले नेपाल आउँदैछन्।
यो हो, तिनीहरूलाई सेल्युट गरौँ न, हो तिनीहरूलाई सेल्युट गरौँ न, तिनीहरूलाई सेल्युट गरौँ।
किन आइरहेका छन्? प्रविधि त विश्वमा छ, सर र जाने सर र आउने त विश्वभरि छ।
कस्तो राम्रो कुरा क्या, कस्तो राम्रो कुरा गर्नुभयो क्या तपाईँले। हो, गर्न खोजेको त्यही हो हामीले, त्यहाँको ढिँडो खुवाउने, त्यहाँको खुवा खुवाउने, त्यहाँको पुवा खुवाउने, त्यहाँको झ्याउ खुवाउने, हाम्रो प्लान त्यही नै हो। तर के हो त भन्दाखेरि चाहिँ पाथिभरामा दर्शन पनि गर्ने, पाथिभरा जुन जङ्गलको क्षेत्र जुन तल्लो फेदीबाट माथिसम्म माथि जान्छन् त्योभन्दा तल त के हुन्छ फेरि हाम्रै व्यापार बिजनेस बढ्ने हो, त्यहाँ त हामीले नै रोजगारी सिर्जना पाउने हो, त्यो बेग्लै पाटो छ। त्यो अर्को कुरा म तपाईँलाई के कुरा गर्न चाहन्छु, जस्तो एयरपोर्ट बन्न लाग्यो नेपालको हो, तपाईँहरूले नै कुरा गर्नु, यत्रो जङ्गल मास्ने, हामीलाई अक्सिजन कसले दिन्छ भन्नुभयो तपाईँहरूले, तपाईँलाई अक्सिजन चाहिएको छ त्यहाँ। मैले के भने जङ्गल मास्ने कुरा हामी कहिले पनि जङ्गलको फडानीको पक्षमा हामी छैनौँ, तर विकास चाहिँ विरोधी त हुनु भएन नि। आज नेपालको एयरपोर्टको हालत हेर्नुहुन्छ भने तपाईँ नेपालको अहिले कति जाम छ नेपालको एयरपोर्टमा, नेपालको एयरपोर्ट पुगिरहेछ। हामीले जम्मा 15 लाख पर्यटकमा रमाएर बस्ने हो प्रति वर्ष, कम्तीमा नि 50 लाख 1 करोड पर्यटक ल्याउने भने हामी तागत ल्याउने हो भने त यस्ता अन्तर्राष्ट्रिय विमानस्थल 3-4वटा चाहिन्छ कि चाहिँदैन? यो विषयमा किन बहस नगर्यो? अनि
एयरपोर्ट मात्रै बनाउने कि सर सञ्चालनमा पनि ल्याउने?
एयरपोर्ट किन बनाइस्, तेरो एयरपोर्ट किन बनाइस्, भैरवा किन बनाइस्, पोखरा किन बनाइस्, अब त्यसमा यहाँ बनाउनु हुँदैन, अब यहाँ बनाउनु हुँदैन भनेर यता नारा लाउँछु मैले।
पोखरा, भैरवा अहिले हालत देख्नु भएको छ पोखराको, पोखराको ऋण मात्रै तिर्ने बनाउने
के भने यो सञ्चालनको तरिका के हो? यति राम्रो संरचना बनेको छ, सञ्चालनको तरिका के हो भने बहस गर्नुहोस्, गर्नुभयो हो, यो सञ्चालन किन भइरहेको छ, अब किन हो?
गऱ्यौँ नि सर हामीले। त्यहाँ किन विवाद, किन रक्तपात हुँदैछ, किन निषेधाज्ञा लागू हुँदैछ, किन त्यहाँका नागरिकहरू आज आन्दोलित बनेका छन्, तपाईँहरूले जबरजस्त प्रहरी लट्ठीचार्ज किन गर्नु पर्यो, गोली हान्नुपर्ने अवस्था किन आयो?
अनि तपाईँहरूले हो तपाईँहरूले के, तपाईँहरूको विवाद के, तपाईँहरूको बहस केमा केन्द्रित छ, तपाईँहरूको बहस केमा छन्?
आज त्यो बहसको विषय होइन।
हो, तपाईँहरू के भने यो तरिकाको उक्साहटमा समाजलाई नलैजाउँ। समाजलाई विकास विरोधी कोही पनि समाजको जनताहरू छैनन्। त्यहाँका स्थानीय जनताले त्यहाँ विरोध गरेको मैले देखिनँ। त्यहाँ त केही व्यक्तिहरू लागिरहेका छन् कि अब यो विकासको जस्तो जसरी हामीले यहाँ बाह्रमा एयरपोर्ट बनाउँ, अन्तर्राष्ट्रिय विमानस्थल बन्दै थियो, अहिले पनि त्यहाँ के गर्यो, कहिले सर्वोच्च अदालतमा, कहिले कहाँ कहिले कहाँ उजुरी दिनेको भिड अहिले पनि छ। यो किन उजुरी दिनेको भिड हुन्छ? नेपालको वनको सदुपयोग हामीले जानेका छौँ कि छैनौँ? आज नेपालमा हाम्रो वनलाई बहुउपयोगी कसरी बनाउन सक्छौँ भने हामीले छलफल गरेका छौँ। हाम्रो वन जङ्गलका त्यहाँका काठहरू कति चाहिँ हामीले सदुपयोग गरेका छौँ, छलफल कहीँ छ? त्यहाँबाट तस्करी कति भइरहेको रोक्न सकेका छौँ? यो विषयमा कहीँ हामीले बहस गर्दैनौँ। जब हामीले त्यहाँनिर चाहिँ अब यसलाई बहुउपयोग गर्नुपर्छ है भनेर छलफल चलायो भने यहाँनिर अब मान्छेले के बुझिहाल्छ भने गडबड छ भनेर बुझिहाल्छ। त्यस कारण यसरी समाजलाई भड्काउनु चाहिँ हुँदैन। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ
अनि यति विवादमा बनिरहेकोमा भोलि चढ्ने अथवा चढाउने सधैँ विवादमा मात्रै जाने कि समस्याको हल गरेर अगाडि बढ्नुपर्ने हो।
हो, विकास गर्ने कुरा विवाद
आज सांसदहरू किन बाँडिए, आज बुद्धिजीवीहरू, समाजका अगुवाहरू यो विषयमा किन एकमत हुन सकिरहेका छैनन्? तपाईँहरूले किन उहाँहरूलाई यो विषयमा छलफल गरेर सुझाव प्रतिक्रिया लिने अवस्था किन आएन?
हो, विकास चाहिँ विवाद गरेर विकास हुँदैन।
त्यहाँ गोली नै चल्नुपर्ने अवस्था किन आयो सर?
विकास समझदारीबाटै गर्नुपर्छ। कतिपयका चिन्तनहरू के हुन्छन् भने रूढिग्रस्त चिन्तन हुन्छन्। अब हामीले रूढिग्रस्त चिन्तनलाई पनि बदल्नुपर्छ। हामी प्रगतिशील सोच राख्नुपर्छ, हामीसँग वैज्ञानिक चेत रहनुपर्छ र देशको विकासको लागि के गरी जान, सर्वाङ्गीण विकासको लागि क्या हो, सर्वाङ्गीण विकासको लागि कसरी जान सकिन्छ यो विषयको हामीले छलफल चाहिँ निरन्तर निरन्तर चलाइनुपर्छ।
हो।
तर यस्तो हुनु हुँदैन कि एकाङ्की पनि हुनु हुँदैन कि एकाङ्की बनेर आफ्नो आँखी झ्यालबाट देखेको मात्र संसार हो, अन्त त संसारै छैन भनेर भन्नु हुँदैन। कमसेकम आफ्नो आँखी झ्याल मात्र नहेर्नुहोस्, धुरीमा चढ्नुहोस् न, यसो वरिपरि घुम्नुहोस्, संसार अन्त पनि छ। यो हिसाबले छलफल चलाउनु पऱ्यो क्या, अलिकति ब्रोडर सेन्सबाट हेर्नु पऱ्यो क्या, खुला दिलबाट छलफल चलाउँ न। यहाँ त एउटा के हो भने केवल एउटालाई चाहिने एउटालाई नचाहिने हुँदैन, विकास भने सबैले चाहिने हुन्छ हो। त्यो विकास सबैले चाहिने हुँदाखेरि चाहिँ त्यसको उपादेयता, त्यसको आवश्यकता चाहिँ कुनबाट हेर्ने त? राजनीतिक दृष्टिकोणबाट हेर्ने कि धार्मिक दृष्टिकोणबाट हेर्ने कि हो?
हो।
त्यस कारण के त्यहाँको औचित्यता, त्यहाँको आवश्यकता सबै चिजबाट हेरेर गर्ने पर्ला नि त। त्यस कारण त्यहाँको विकासको सन्दर्भमा त्यहाँका जनतासँग बसेर निरन्तर संवाद र छलफल गरेर गर्ने कि एउटा हिमालमा छ भने पहाडको मान्छेले, पहाड छ भने तराईको मान्छे गरेर त्यहाँ उचालेर चाहिँ नारा जुलुस गरेर चाहिँ अगाडि बढ्ने त? त्यहाँको सरोकार नभएको, त्यहाँको घर जमिन नभएको हो, यो हिसाबमा हो
ए भनेको अहिलेको अवस्था भनेको बाहिरको मान्छे अझ बढी गएर त्यहाँ उचाल्ने अवस्था मात्रै आएको हो।
त्यसरी उचाल्नु हुँदैन। समाजमा के हुन्छ भन्दा उचाल्ने पछाडि धेरै हुन्छ नि त। त्यसकारण कतिपय सन्दर्भमा मैले के देखेँ भन्नुहुन्छ भन्दाखेरि नेपालमा एउटा राम्रो कुरा रहेछ। जस्तो अस्ति खेलकुदको क्षेत्रको हामीले कार्यक्रम गऱ्यौँ, त्यहाँ कार्यक्रम गर्दाखेरि चाहिँ विभिन्न क्या वैदेशिक हाम्रो दात्री निकायहरू, एनजिओ आइएनजिओहरू त चलाए नि, विभिन्न ठाउँबाट आए। तिनीहरूले के भनेछन् भने नेपालमा फुटबलहरूलाई, भलिबलहरूलाई वा खेलकुद जगतमा चाहिँ स्पोन्सरको रूपमा लिक्वेरहरूले, यहाँको नेपाल जुन फ्याक्ट्री चलिरहेको छ तिनीहरूले चाहिँ के गर्दा रहेछन्, स्पोन्सर गर्दा रहेछ। तिनीहरूले के उक्साइदियो भन्दा कहाँ यो खेलकुदहरूमा सार्वजनिक स्थलमा चाहिँ बोर्ड राख्ने, स्पोन्सर गर्न दिने, यो दिनु हुँदैन नि। उत्पादन चाहिँ गर्न दिने, फ्याक्ट्री खोल्न दिने, तर तिनीहरूलाई के चाहिँ गर्न नदिने भन्दाखेरि चाहिँ बोर्ड राख्न नदिने, फुटबलमा लगानी प्रचार प्रसारमा नदिने, फुटबलमा लगानी गर्न नदिने भइसकेपछि व्यापार त कम हुन्छ।
ए प्रचार प्रसारमा
व्यापार त उनीहरूलाई मैले सोधेँ, व्यापार त झन् बढिरहेछ, उनीहरूको व्यापार घटिया त छैन। तर उता युरोपियन युनियनसँग रहेका देशहरूको रहेका क्लबहरू जुन के भन्छ हामीले चाहिँ रियल मेड्रिडको कुरा गर्ने हो भने रियल मेड्रिडमै पनि कसले लगानी गरिरहेको छ त भन्दा यहाँको लिक्विडले गरिरहेको छ। अनि हाम्रो चाहिँ अधिकारवादीहरूले के गर्छन्, सर्वोच्चमा अदालतमा मुद्दा दिन्छन्, अनि यहाँ यसले विज्ञापन दिन पाउँदैन भनेपछि आज हाम्रो लिग पनि चल्न सकेको छैन, आज हाम्रो फुटबल टुर्नामेन्टहरू हुन सकेको छैन, हाम्रो खेलाडीहरूको चाहिँ खेल क्षेत्रलाई उद्योगको रूपमा र व्यावसायिकताको क्षेत्रमा प्रवेश गराउन हामीले सकेका छैनौँ। यो त एउटा छुट्टै बहसको विषय बनाउनु पर्दैन हो।
यसको सर एउटा समस्या भनेको राइट म्यान कृष्णहरि सर, जस्तो राइट म्यान राइट
म तपाईँलाई के भने भन्दा के छ भने हामी के गर्दैछौँ त भन्दा ललयमा लागेर, जस्तो ललयमा लागेर प्रचार गर्ने, ललयमा लागेर डिसिजन गर्ने, अनि उसले के भन्छ, त्यस कारण कतिपय निर्णयहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एन्टी करेन्टमा पनि बग्न सक्ने तागत चाहिँ नेतृत्वकर्तासँग हुनुपर्दछ। त्यस कारणले एकदम चाहिँ भिडको पछि भन्दा भिडलाई लतार्न सक्ने तागत हुनुपर्दछ।
जस्तो यसको प्रमुख समस्या सर, जस्तो तपाईँलाई कुन क्षेत्रमा ज्ञान छ अथवा तपाईँ भोलि यो देशको राजनीतिज्ञ हुँदा अब सांसद भएर जित्नुभयो, भोलि मन्त्री बन्ने लाइनमा हुँदाखेरि राइट म्यान राइट प्लेस नहुनुको कारण आज यो देशको खेलकुद मन्त्रीले खेलकुद बुझेका छन् कि छैनन्, यो देशको स्वास्थ्य मन्त्रीले स्वास्थ्यलाई कति बुझेका छन्, यो देशको शिक्षा मन्त्रीले शिक्षा कति बुझेका छन् भन्ने अवस्था त प्रश्नवाचक चिन्ह छैन। आज बुझ्दै नबुझेको मान्छेलाई एकाएक मन्त्री बनाइदियो भने, एकाएक खेलकुदमा पठाइदियो भने खेलकुदको बृहत्तर विकास हुन्छ?
अब यो पनि तपाईँले एउटा चाहिँ गम्भीर प्रश्न गर्नुभयो होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ बाइबर्थ कसैले जानेर आएको हुँदैन नि।
सोचनीय विषय होइन सर यो?
त्यस कारण यो हरेक चिज आर्जन गर्ने प्रक्रिया हो, सिक्दै जाने प्रक्रिया हो।
हो, सिक्दै जाने हो।
त्यस कारणले तपाईँले जुन पत्रकारिता पनि तपाईँले डे वानमा जुन ढङ्गले तपाईँले गरिरहनु भएको थियो र आज आइपुग्दा तपाईँको जुन ढङ्गले विकास भएको छ, यो क्रमिक रूपमा फेरि विकास हुँदै जानेछ कि यसलाई चाहिँ त्यो ढङ्गले हामीले बुझ्नुपर्ने हुन्छ।
हो।
र यो एउटा कुनै व्यक्तिले मात्रै, केवल शिक्षा मन्त्री, केवल स्वास्थ्य मन्त्री होइन, केवल कुनै एउटा व्यक्ति मन्त्रीले मात्रै प्रभाव पार्ने तत्त्व चाहिँ होइन। सिङ्गो पोलिसीको कुरा हो। उसको पार्टीको पोलिसी के छ, उसको सरकारको त्यो बेलाको प्राथमिकता के छ होइन, अनि देशको अवस्था के छ, यी सबै कुराले निर्धारण गर्छ। तर भइरहेको जुन चिज छ त्यसलाई सही ढङ्गले व्यवस्थापन गरेर थोरैबाट पनि धेरै आउटपुट निकाल्न सक्ने गरी त्यो व्यवस्थापकीय ज्ञान चाहिँ सबैसँग हुनुपर्दछ। त्यो चाहिँ के हुनु पर्यो, आफ्नो म्यानेजमेन्टको सही व्यवस्थापन गर्न सक्ने कला कौशल चाहिँ त्यहाँ रहने व्यक्तिहरूसँग हुनुपर्छ।
यसको आवश्यकता छ।
त्यो चाहिँ right man and right place तपाईँले जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ हामीले छनौट गर्न सक्नुपर्छ।
जस्तो कहिलेकाहीँ प्रधानमन्त्रीज्यू, अहिलेकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि संसदमा प्रश्न उत्तर कार्यक्रम चलिरहेको थियो। एकजना मान्यले प्रश्न सोध्नुभयो, तपाईँलाई के थाहा छ अथवा तपाईँ मन्त्री हुँदा के थियो देशको अवस्था भनेर पूर्व अर्थमन्त्री वर्षमान पुनलाई, प्रभु शाहलाई जसरी उहाँले प्रतिप्रश्न गर्नुभएको थियो, यो पनि जिम्मेवारी भएन कि अथवा गैर जिम्मेवार भयो कि भन्ने पनि आलोचना देखियो नि त। यसलाई कसरी हेर्नुभयो?
होइन, त्यहाँ त सवाल जवाब थियो नि त, होइन र? प्रधानमन्त्रीलाई प्रश्न गर्ने प्रश्नोत्तर कार्यक्रम होला सायद त्यो। अनि प्रश्नोत्तर कार्यक्रममा त सवाल जवाफ भने त एक प्रकारले भन्यो भने प्रश्न अनुसारको उत्तर भइहाल्छ
होइन, प्रश्नको जवाफ आएन, चुप लगाइदिनु भयो उहाँले भन्ने किसिमको गुनासो सांसदहरूले पोख्नुभयो।
होइन। त्यहाँ अहिले चाहिँ कस्तो छ भने संसदमा पनि निश्चित व्यक्तिहरूले निश्चित ढङ्गको प्रश्न उठाउनुपर्छ, त्यो प्रश्न पनि पूर्व जानकारी गराउने गरी त्यो संसद छुट्टै अभ्यास छ क्या त्यो।
संसदको सचिवालय जानकारी गराइसकेका हो।
हो, त्यो छुट्टै अभ्यास हुन्छ त्यसको होइन। त्यो हिसाबले कतिपय सन्दर्भमा प्रधानमन्त्रीले र त्यहाँका संसदहरूले कस्तो विषय उठाउनुपर्छ र कसरी गरिन्छ भन्ने कुरो त्यहाँको नियमावली संशोधन पनि गरिँदै गएको छ, त्यो ढङ्गले प्रस्तुतिकरण पनि भइरहेको छ। र त्यो मलाई अस्ति चाहिँ नाजायज जस्तो चाहिँ लागेको छ।
अब दुर्गा प्रसाईको नाम सुन्दा तपाईँहरूलाई अझ बढी चिन्नु होला, नजिकबाट बुझ्नु भएको छ। देशमा राज संस्था अब राजा फर्काएर ल्याउँछु भनेर नारायणहिटीबाट केही दिन अगाडि उहाँको तपाईँले जुन वक्तव्य अभिव्यक्ति सुन्नुभयो, अहिले पूर्व राजा अब ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाउँछौँ, 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ, उहाँलाई काठमाडौँमा बृहत र्याली गर्दैछौँ, त्यसपछि फागुन अब चैत्र र वैशाखमा गरेर वैशाखभित्रै राजा फर्काउँछौँ भनेर जसरी अहिले राजावादी शक्तिहरू लागिरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ? राम्रोसँग देख्नु भएको छ?
अब यो चाहिँ समाजलाई पछाडि फर्काउन सकिँदैन क्या, यो विषयमा बहस नगर्दा जाति हुन्छ। समाजलाई कसरी अगाडि बढाउने, अहिले तपाईँले भने जस्तो अब चाहिँ धेरै अन्तरिक्षमा चाहिँ अब हाम्रो यानहरू कसरी पठाउने, नेपाललाई अब आर्थिक वृद्धि दर कसरी उच्च बनाउने र नेपाल आत्मनिर्भर कसरी बनाउने, यो विषयमा बहस गरौँ। यति धेरै साथीहरूले जुन दुर्गी प्रसाई जस्ता व्यक्तित्वहरूले नेपाली समाजलाई भाँड्नको लागि जुन खालको कुचेष्टा र कुप्रयत्न गरे, योबाट धेरै निराशा भइसक्यो नेपाली समाज। नेपाली समाजलाई डिप्रेसनमा लैजाने, डिफेक्ट बनाउने, डिसइन्फर्मेसन गर्ने, मिसइन्फर्मेसन गर्ने र मान्छेलाई डिप्रेसनमा लैजाने जुन उहाँको तरिका थियो, त्यसमा त उहाँहरू सफल भइरहनु भएको छ। नेपाली युवाहरूले नेपालमा सम्भव छैन, नेपालमा उद्योग कल कारखाना गर्न सम्भव छैन, ब्याङ्कको ब्याज तिर्न सम्भव छैन, कुनै पनि कुरा गर्न सकिँदैन भनेर जुन खालको निराशा पैदा गर्दै गर्दै उहाँले के गर्नु, सहकारी डुबाउनु उहाँ सफल हुनुभयो। धेरै सहकारीहरूलाई चाहिँ दुर्गे जस्ता कारणले गर्दा सहकारीहरूलाई असर गरेका छन्। हो हो हो।
यो दुर्गा प्रसाईकै कारणले सहकारी अहिले यो सङ्कट आएको अवस्था हो।
अनि उहाँले उहाँ दुर्गे जस्ता मान्छेलाई चाहिँ 6-7 अर्ब ऋण दिन्छ ब्याङ्कले, 6-7 अर्ब कसरी दिएको हो? अर्को मान्छेलाई 6-7 करोड माग्न दिन्छ कि दिँदैन, 600-700 माग्छ दिन्छ कि दिँदैन? हामीले के भनेको छ भने बिना धितो परियोजना धितो राखेर ब्याङ्कलाई युवाहरूलाई चाहिँ ऋण दिनुपर्दछ। कमसेकम ती युवाहरूले पहिलो वर्ष चाहिँ ब्याज मात्रै तिर्छन्, 5 वर्षको समय राख्छौँ भने दोस्रो वर्षपत्रमा उनीहरूले चाहिँ इन्स्टलमेन्ट गर्नुपर्छ, किस्ता तिर्न सक्ने गरी स्थिति सिर्जना गर्नुपर्छ भनेर चाहिँ हामीले माग गरिरहेछौँ।
दुर्गे जस्ता व्यक्तिले ऋण त्यत्रो पाइरहेछ, ब्याङ्कको ब्याज तिर्नु हुँदैन, 20 लाखभन्दा बढी नतिर भनेर हिँडिरहेछ। देशको उद्यमी व्यवसायलाई लखेट्नुपर्छ, देशमा राख्नु हुँदैन भनेर कुदिरहेछ। अब त्यसका पक्षमा चाहिँ नेपाली जनता छन् भनेर तपाईँहरू जस्ता मिडियाका साथीहरू कुर्लिरहनु भएको छ।
तर आज तपाईँहरूको भन्दा जनमत त उहाँकोतिर, जसरी उहाँको पछाडि त देखिन्छ नि त, दुर्गा प्रसाई भन्दै किन
म तपाईँलाई कसरी कसरी जन्मनु, कसरी देखिनु भयो क्या त? त्यो गलत कुरा हो। त्यस कारण म तपाईँलाई के भन्छु भने नेपाली युवा यति निराश रहेछन् कि, यति निराश पारिएको रहेछ कि उहाँहरू जस्ता व्यक्तित्वले नेपालमा 50 लाख पैसा खर्च गरेर म उद्योग खोल्छु, उद्यमी बन्छु भन्नुभन्दा म नेपालको नागरिकता त्याग्छु, बरु 1 करोड खर्च गर्छु भन्ने मान्छे रहेछन्। अमेरिकाले के गर्यो, रिपोर्ट गरेर पठाएपछि तिनीहरूको मैले त्यहाँ यसो प्रहरी अनुसन्धानको रिपोर्ट हेरेँ, त्यो त दुःख एकदम दुःख लाग्दो विषय छैन।
90 लाख रुपियाँ तिरेर जङ्गलको बाटो
90 लाख तिरेर जङ्गलको बाटो हिँडेर, जबकि त्यो जङ्गलको बाटो हिँड्नुभन्दा त नेपालमा 90 लाख तिरेर उद्योग व्यवसाय खोल्दाखेरि चाहिँ म 100-200 जनालाई रोजगारी सिर्जना गर्न सक्छु, देशको विकासमा योगदान दिन सक्छु, राज्यको असल करदाता बन्न सक्छु भनेर छलफलै चलाएको छ। हो, त्यसकारण तपाईँहरू जस्तो साथीहरूले वातावरण बनाउनलाई प्रयत्न गर्ने हो कि भाँड्नलाई प्रयत्न गर्ने हो?
वातावरण छ सर, त्यो वातावरण सर हामीले देखेका छौँ सर। एकजना अमेरिकाबाट आउनुभयो, तपाईँलाई म प्रमाणसहित ल्याइदिन्छु, देशमा के गर्छु भनेर आउनुभयो, सकिएन।
अनि के चाहिँ गर्नु
देशमा यो कागज त्यो कागज, यो अड्डा यो अदालत भन्दै उहाँ निराश भएर फेरि अमेरिका फर्केर जानुभएको छ सर।
हो? यो कुरालाई सही गर्नको लागि सरकारले अस्ति अध्यादेश ल्यायो।
आज वातावरण छ सर, वातावरण छैन नि।
सरकारले यही वातावरण बनाउन अध्यादेश ल्यायो। यही वातावरण बनाउनका लागि अब कम्पनी खोल्नलाई जुन ढङ्गले सहज थियो, कम्पनी बन्द गर्न जुन ढङ्गले गाह्रो भइरहेको थियो होइन, अब कम्पनी खोल्न पनि सहज, बन्द गर्न पनि सहज, अब व्यवसाय गर्नलाई पनि सहज, यो ढङ्गले अब जानुपर्छ। राज्यले त औद्योगिक वातावरण, व्यावसायिक वातावरण बनाउन औद्योगिक ल्याउँछ विधेयक, तपाईँहरू त्यहीँ विरोध गर्नुहुन्छ, यो राम्रो कुरा होइन। त्यस कारण के हो भने अहिले देशमा जुन खालको निराशाको बिउ छरिँदैछ नि, यो निराशाको बिउबाट उम्रिने चाहिँ के हो? डिप्रेसन हो क्या।
यो छर्नेहरू को को रहेछन्, को छन् सर?
हो, अहिले तपाईँ जो नाम लिने भयो नि, हामीले कसरी छ, हामीले यहाँ सुन्नु न, तपाईँले मलाई
त्यसो भए तपाईँहरू आफै छरिरहनु भएको छ कि उहाँहरू छरिरहनु भएको छ? तपाईँहरू छरिरहनु भएको छ भन्ने उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूले उहाँहरूलाई भन्नुहुन्छ। अब यो बिचको बिन्दु चाहिँ को छ बिचमा?
हो, तपाईँहरू जस्ता साथीले त हाँसी हाँसी खुला दिलले अँगालो हालेर thank you यार, यस्तो बेलामा फुटबलको टुर्नामेन्टहरूको खडेरी परिरहेको बेलामा फुटबलको आयोजना गर्नुभयो, नेपालको खेलकुद क्षेत्रमा चाहिँ विश्वको लिजेन्ड प्लेयरलाई लिएर आउनुभयो, अनि यति राम्रो काम गर्नुभयो होइन,
होइन, गर्नु भएको छ तपाईँलाई, हामी प्रशंसा गर्छौँ। यसअघि पनि भए, क्रिकेट भए, एनपिएल जस्तो ठुलो लिग पनि नेपालमा भएको छ, तर तपाईँले एनपिएललाई चाहिँ त्यति प्रचार गर्नुहुन्न।
खेलाडीले यसो गर्न सक्यो, त्यस्तो यति राम्रो कार्यक्रम गर्नु, त्यसको धन्यवाद। अनि यसलाई धन्यवाद, एनपिएल भएको छ त्यसको लागि धन्यवाद। हामीले त पारस खड्कालाई ल्याएर सम्मान गऱ्यौँ, क्रिकेटका चाहिँ दिपेन्द्र सिंह ऐरीलाई चाहिँ हामीले चाहिँ कार्यालयमा ल्याएर सम्मान गऱ्यौँ। हामीले त्यहाँ यति राम्रो काम गर्नुमा आशा जगाइरहनु भएको छ, औद्योगिक व्यवसाय गरिरहनु भएको छ, खेलकुदमा गऱ्यो भने उत्कृष्ट गर्नुहुन्छ। तपाईँ निबन्ध प्रतियोगिता गर्दा पनि तपाईँहरूले चाहिँ 1283 जनालाई सहभागी गरेर चाहिँ निबन्ध प्रतियोगिता गर्नुहुन्छ, यसको लागि तपाईँहरू आशा जगाइरहनु भएको छ, देशमा केही हुन्छ कि जस्तो बनाइरहनु भएको छ, त्यसको लागि त राष्ट्रिय युवा सङ्घलाई सेल्युट छ भन्नुको सट्टा तपाईँहरू त के गर्नुहुन्छ, तपाईँहरू त अहिले के गर्नुहुन्छ भने निराशाको बढी कुरा गरिदिनुहुन्छ।
सेल्युट छ सर, हामीले सेल्युट भनेका छौँ, तर त्यहाँ
ए बाबा, यो निराशाको कुरातिर नलागौँ। त्यस कारणले निराशा नै प्यारो लाग्छ तिमीले दिने आशाभन्दा होइन, बरु समाजलाई पछाडि दिने मान्छे नै प्यारो लाग्छ क्रान्तिकारीको साथ भन्दा भनेर तपाईँले जुन ढङ्गले चर्चा गरिरहनु भएको छ यो बेठिक कुरा हो।
तर सर मुटुमाथि
क्रान्तिकारीको साथ दिनुपर्छ,
ढुङ्गा राखी हाँस्नु परेको छ। जुन प्रकारले प्रचार गर्नुपर्छ नि त्यो गर्नुभन्दा नगरेकै ठिक होइन, त्यो गर्नुभन्दा नगरेकै ठिक।
त्यस कारणले होइन। मुटुमाथि होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएन, मुटुमाथि बसेको।
थाहा छ यो देशको हालत आज ग्रे लिस्टमा गइसक्यो, फ्रड भनिसके ट्रम्पले। अब हामीले होइन, हामी त स्वच्छ छौँ, सम्पत्ति शुद्धिकरण त हामी त एकदम निष्पक्ष हौँ भनेर हामीले प्रचार गरिदिनु पर्ने, तपाईँहरूले त्यसलाई thank you भन्दै सेयर गरिदिनु पर्ने
अनि यस्तो अनि त्यो ग्रे लिस्टमा चाहिँ तपाईँलाई ग्रे लिस्टको कहिले कहिले लगेर चाहिँ कागजपत्र ग्रे लिस्टमा बनाएको तपाईँलाई थाहा छ कि तपाईँको आजको आजै लगेर त्यो चेक गरेको हो त? त्यो नेपालको डकुमेन्ट होइन होइन, ए बाबा मैले त्यो भनिनँ के, कहिलेदेखिको त्यो जस्तो भनौँ न, कहिलेकाहीँ रिजल्ट आज हुन्छ क्या, जस्तो हामीले हो एक्जाम कहिले भएको हुन्छ, हो ढिलो आउँछ नि त, हो यो रिजल्टलाई तपाईँहरूले अहिले चाहिँ कुरा गरिरहनु भएको छ, तर एक्जाम कहिलेको हो यो भन्नाको मतलब यो अहिले ग्रे लिस्टमा आएको हो।
होइन। यहाँ जिम्मेवार सबै छन्, आजको प्रधानमन्त्री मात्रै होइन। तर इक्जाम कहिले भएको हुन्छ? एसीको रिजल्ट ढिलो आउँछ। तर विद्यार्थी को थिए सर? विद्यार्थीहरू, त्यो विद्यार्थीहरू परीक्षा दिने विद्यार्थी को थिए?
योभन्दा अघिल्लो सरकारहरू जुन 3-4 वर्ष अगाडि नेतृत्वमा जो जो थिए तिनीहरूको मूल्याङ्कन यो भएको हो। यो ग्रे लिस्टमा हटिसकेको थियो योभन्दा अगाडि केपी ओली नेतृत्वको सरकार हुँदाखेरि, केपी ओली नेतृत्वको सरकारमा हुँदाखेरि जति राम्रो काम भइरहेका थिए त्यो निरन्तरता नपाएको कारणले गर्दा धेरै चिजमा ब्रेक भयो, लथालिङ्गको स्थिति सिर्जना हुन थाल्यो। अब फेरि के हुन थाल्यो, डिरेल हुन नदिनका लागि, ठिक ट्र्याकमा समात्नका लागि फेरि पनि नेपाली काङ्ग्रेससँग मिलेर नेकपा एमालेको नेतृत्वमा अहिले सरकार बनिरहेको छ, यसले ट्र्याक समात्दैछ। जुन लिग छोडिरहेको थियो नि, लिगमा ल्याइरहेका छौँ। त्यस कारण अब केही राम्रो हुन्छ कि भन्ने आशा पलाइरहेको छ। निकट भविष्यमा आउने बजेट जुन चाहिँ अब जेठको 15 गते बजेट आउँदैछ, यो बजेटले नेपाली समाजको विकासको लागि एउटा ब्रेक थ्रु गर्छ,
भनेको यही सरकारले बजेट ल्याउँछ, ल्याउने अवस्था ढुक्क हुनुहुन्छ?
ल्याउँछ। अनि किन यो
सरकार ढल्यो ढल्यो भन्ने गीत त खुबै चर्चामा थियो।
होइन त ढल्दैन? किन ढल्दैन भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउन सक्ने आवश्यक सङ्ख्या संसदमा छ। अहिले यो पार्टीको गठबन्धन रहन्जेल सरकार ढल्दैन।
कहिलेकाहीँ यो सङ्ख्याले मात्रै नहुँदो रहेछ होइन सर?
केले गर्छ सङ्ख्या न
भूमि सम्बन्धी अध्यादेशको यो विषय त ब्याक हुनुपर्ने अवस्था आयो नि त, जसपाका नेपालका केही सांसदहरूकै कारणले त ब्याक हुनुपर्ने अवस्था आएन।
भने अध्यादेश यस्तो हुन्छ, ठिक छ, भूमि अध्यादेश ब्याक भए फेरि त्यो विधेयक आउँछ, पास हुन्छ नि, के बिग्रियो त?
होइन, फकाउँदै हुनुहुन्थ्यो, सकिएन।
होइन त्यो विधेयकले पास गर्छ नि त, के भयो त? होइन, बेठिक कुरा छैन नि त त्यो। त्यसको कन्टेन्ट ठिक भए त भइगयो नि, होइन र?
संसद चल्दै थियो एक हप्ता अगाडि, त्यसरी नै अध्यादेशबाटै ल्याउनु पर्ने आवश्यकता के थियो सर?
होइन, अध्यादेशबाट, अध्यादेश भनेको सरकारको एउटा नियमित प्रक्रिया पनि हो, सरकारले ल्याउँछ होइन।
के ती जीव होइन आवश्यक परे ल्याउनुपर्छ भनिरहनु भएको छ त्यो।
अनि त्यो अध्यादेश ल्याउने कुराको लागि चाहिँ तपाईँ सरकारको नियमित कामभित्रै पर्छ क्या त्यो अध्यादेश। अध्यादेश कुन चाहिँ सरकारले ल्याएन र? अध्यादेश सबै सरकारले ल्याउँछ नै। अध्यादेशको एउटा काम के छ भन्दा संसदभित्र पनि छलफल चलाउँछ अध्यादेशले, त संसदबाट पनि त्यसले पास हुनुपर्ने कुरा माग गर्छ। संसदबाट पास हुनका लागि माग गर्ने विषयमा पास पनि भइसकेको छ। एउटा तपाईँले भनेको अध्यादेशको नयाँ प्रक्रिया सुरु हुन्छ के
अब अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले जो नयाँ शक्ति अथवा नयाँ अनुहार जसरी भनिँदैछ, रासपा बालेन शाहहरू जसरी आउनुभयो, अब एउटा कर्मचारी तन्त्रमा फेरि कुलमान घिसिङ अझ बढी चर्चामा अहिले हुनुहुन्छ, अझ तपाईँहरू भन्नु होला तपाईँहरूले ल्याइदिनु भयो चर्चामा भनेर। अब योको पछाडि सरकार एकदम एउटा अनदेखा गरेर अथवा सिधा लिग अनुसार सरकार लाग्यो भन्ने जुन प्रकारको आरोप तपाईँहरूलाई छ नि, यसको अन्तिममा खण्डन कसरी गर्नुहुन्छ?
हो? अब यो देशको अस्थिरता मचाउन चाहनेहरूले नयाँ र पुरानो कुरा गरिरहन्छन्। नयाँको नयाँ भनेको नवीकृत भइरहनु पर्दछ, अपडेटेड भइरहनु पर्दछ। तपाईँको मोबाइल पनि प्रत्येक 6 महिनामा नयाँ भर्सन आइरहेको हुन्छ र तपाईँले अपडेट गर्नु भने तपाईँको मोबाइल ह्याङ हुन्छ। त्यस कारणले हामी नेकपा एमाले वा राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ हामी अपडेटेड पार्टी हौँ, अपडेटेड सङ्गठन हौँ क्या। हामी निरन्तर निरन्तर अपडेट, हाम्रो विचारमा अपडेट गरिरहेका हुन्छौँ, नीतिमा अपडेट गरिरहेका हुन्छौँ, कार्यक्रममा अपडेट गरिरहेका हुन्छौँ, सङ्गठनभित्रको हामी अपडेट गरिरहेका हुन्छौँ। त्यस कारण हाम्रो अधिवेशन निरन्तर गरिरहेका हुन्छौँ। आज हामी युवा सङ्घको त्यो 3 वर्षको बिचमा हेर्नुहुन्छ भने योभन्दा अगाडि 3टा अध्यक्ष हामीले फेरिसकेका छौँ, कमिटी नयाँ आइरहेका छन्। तलदेखि अहिलेसम्म हुँदाखेरि 77वटा जिल्ला अधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ। हाम्रो नयाँ नेतृत्व त्यहाँ स्थापित भइरहेको छ। तपाईँले भनेको नयाँ शक्ति जो नयाँ नयाँ भनिरहनु भएको छ, त्यो नयाँ त पुरानै अध्यक्ष देखिरहेको छु त, 3-4 वर्षदेखि कोही चेन्ज भएको छैन। पुरानै केन्द्रीय कमिटी देखेर तिनीहरू पनि 3-4 वर्ष त पुरानो भइसक्यो त, अब भर्खर खोलेको त नयाँ हुन्छ होला नि त। त्यसो नयाँ खोज्दै जाँदा त 4 वर्ष ऊ त पुरानो भइसक्यो, अब फेरि आज खोलेको नयाँ हुने होला, फेरि ऊ पनि पुरानो हुन्छ, फेरि त्योभन्दा 2 दिन अगाडि खोलेको नयाँ हुने होला। त्यस्तो पछि लाने देश त अस्थिरतामा गएन र। स्थिरता चाहिने हो भने, दिगो विकास चाहिने हो भने, सबल राष्ट्र चाहिने हो भने, समृद्ध नेपाल र सुखी नेपाली चाहिने हो भने एमाले जस्तो बलियो शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा उभ्याउनुपर्छ। त्यसले के गर्छ भन्दा राष्ट्रियता बलियो बनाउँछ। अहिले राष्ट्रियतालाई विभिन्न ढङ्गले प्रहार गरिरहेका छौँ, हो, राष्ट्रियतालाई कमजोर बनाउनु हुँदैन। त्यसपछि अर्को आन्तरिक हिसाबले पनि राष्ट्रियतामाथि प्रहार भइरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रबाट मात्रै छैन। त्यो आन्तरिक हिसाबले पनि जाति भाषा धर्म संस्कृतिलाई साझा फुलबारीको रूपमा रहेर सहिष्णुताको रूपमा सबै नेपालीलाई एउटै मालामा उड्न सक्ने एउटा धागो उनीहरूको सियोको रूपमा चाहिँ हामी राजनीतिक दलमा रहेको नेकपा एमालेलाई चाहिँ नि बलियो बनाउनुपर्छ, होइन। त्यो हिसाब राष्ट्रको समृद्धिको लागि, राष्ट्रियताका लागि, सहिष्णुताका लागि, हाम्रो भातृत्व र एकताका लागि पनि नेकपा एमाले जस्तो बलियो शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा उभ्याउनुपर्छ। त्यसका लागि चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल निरन्तर लागिरहन्छ, लागिरहेको छ।
कुलमान घिसिङको विषय जुन जसरी प्रष्टीकरणमाथि प्रष्टीकरण निकाल्ने, अब एउटा अवधि सकेपछि त उहाँको जाने पालो आउँदैछ, तर पनि यो आवश्यकता किन पर्यो अथवा यो टकराव के हो सर?
अब त्यहाँ चाहिँ म त्यो क्षेत्रमा काम गरिरहेको छैन। हामीले बाहिरबाट हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ कुनै पनि कर्मचारी सरकारको कर्मचारीको रूपमा रहन्छ र सरकारको मातहतमै रहनुपर्छ।
हो,
सरकारलाई हरेक कर्मचारीको विषयमा प्रश्न गर्ने अधिकार र सबै कर्मचारीहरूलाई तिम्रो काम के, कति कार्य प्रगति के कसो भइरहेको छ, होइन, तिमीले के काम गरिरहेका छौ, तिमीले पहिला दिएको हामीले टिओआर अनुसार काम भएको छ कि छैन, होइन, तिम्रो त्यो कामको हामी मूल्याङ्कन गर्न चाहन्छौँ भन्दा कुनै पनि व्यक्तिले म सरकारले लायो हराएको काम गर्दिनँ वा टेर्दिनँ भन्न पाउँदैन। त्यस कारणले सरकारको मातहतमा रहेका कर्मचारीले सरकारले लायो हराएको काम गर्ने हो। त्यसमा त्यो कर्मचारी हो क्या, त्यहाँ सरकारको निजी हो प्रोत्साहन गर्नुपर्छ।
गर्नेलाई पनि सरकारले त्यो प्रोत्साहन गरिदिनुपर्छ।
त्यस कारण अहिले के छ भन्दाखेरि चाहिँ कुलमान घिसिङले के काम गरिरहनु भएको छ भन्ने कुराको राज्यले मूल्याङ्कन गरिरहेको होला, गरिरहेको छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि चाहिँ कुलमान घिसिङ कर्मचारी सरकार मातहतकै हुन्, र सरकारसँग उनले सरकारले तोकेको काम उनले गर्नुपर्छ। त्यो कुरामा सरकारसँग म अटेरी छु, सरकारभन्दा म माथि छु होइन, सरकारले भने चाहिँ म टेर्दिनँ भन्ने कुरो कुलमानले जानु हुँदैन, जानु न्यायोचित हुँदैन। र कुलमान घिसिङले पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँमाथि पनि पूर्वाग्रही ढङ्गले हेरेको जस्तो मलाई लाग्दैन होइन। केपी ओलीसँग नै हामीले कुराकानी गर्दाखेरि उहाँ एकदम पूर्वाग्रही हुनुहुन्न, तर उहाँलाई के गरियो भन्दा समाजले कस्तो बनाइदियो भन्दाखेरि चाहिँ भए यदि सबै काम कुलमानले गरेका हुन् जस्तो बनाइदिने, अनि फेरि मन्त्रीले के खोज्नु त भन्दा हो कि होइन भनेर उहाँले टेस्ट गर्नुभयो। तपाईँहरूले भने जस्तो प्रचार गरे जस्तो उहाँले भेट्नु भएन होला, नभेटेको कुरा त तपाईँले प्रचार गरिरहेको त केही पनि छैन। लोड सेडिङ मुक्त तपाईँले भन्नुहुन्छ, तपाईँको भन्दा अगाडि अर्काको योजना लोड सेडिङ मुक्त भएर रहेछ होइन, त्यो नेपालको उत्पादनले मात्रै होइन रहेछ, भारतबाट किनेर ल्याएर गरिरहेको छ। त्यो योजनाले हुँदा केपी ओलीको सरकार रहेछ, केपी ओलीको कारणले गर्दाखेरि चाहिँ यति किन्नु भएको रहेछ। तपाईँले त्यो हिसाबले तपाईँले चाहिँ यसो गर्नुभएको रहेछ भने मन्त्रीले हिजो प्रधानमन्त्रीको योजनाले नै भएको भनेर कुलमानजीकै मुखबाट सुनिरहेको छु नि मैले त।
लोड सेडिङ अन्त्य भयो त्यसो भए? केपी शर्मा ओलीकै कारण, प्रधानमन्त्रीकै कारणले भयो त्यसो भए? प्रचण्डज्यूले त्यहाँ हुँदा ऊर्जा मन्त्री।
केपी ओलीको कारणले गर्दाखेरि मैले चाहिँ म त्यति बेला ऊ विद्युत प्राधिकरणमा केपी ओलीले जुन ढङ्गको योजना पेस गर्नुभयो लोड सेडिङ मुक्त गर्ने र भारतसँग बिजुली किन्ने, त्यस कारणले गर्दा लोड सेडिङ मुक्त भएको भनेर अलि अगाडि कुलमानजीकै भिडियो व्यापक भाइरल भइरहेको देखिरहेको थिएँ मैले। त्यस कारण धेरै हामी के गर्नु हुँदैन भन्दाखेरि चाहिँ कुलमानजी र सरकारको बिचको जुन कन्फ्रन्टेसन पनि तपाईँ हामीले बढाइदिनु हुँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै नमस्कार।